100 दिन बेर्दाखेरि यहाँ सबै कुरो निलै निलो। घन्टी यो रासपाले तपाईँ हाम्रो नसा नसामा दौडने रगत पनि निलै
बनाइदिन्छ कि क्या हो?
यो जतासुकै निलो देख्दाखेरि जनताहरू अत्तालिएर आकाशतर्फ हेर्दाखेरि आकाश त पहिलेदेखि निलै छ, ल अब सबै ब्रह्माण्डै निलो रहेछ भनेर जनताहरू चाहिँ बेहोस भएर भुइँमा पछारिएलान् जस्तो दिन आउन सक्छ। बालेनको फोटो राख्ने ट्रकको ड्राइभरले बाइचान्स कुनै दिन अलिकति एक पेग रक्सी खाएर समातेर 50,000 तिर्यो भने त्यो बालेनको चाहिने फोटो र पछाडि राखेर चलाइरहेको ट्रक ड्राइभरले के भन्ला? मलाई उसको प्रतिक्रिया सुन्न मन छ। दुखी समाजले सधैँ एउटा मुक्तिदाताको चाहिँ खोजी गरिराखेको हुन्छ। डिजिटल दास पुस्ता तयार भइरहेछ, कुरा बुझ्नु भएन? दासै दासहरूको चाहिने खैला बैला र दासै दासहरूलाई लडाइदिएर अँध्यारोमा साम्राज्यवादको नाइके बसेर नेपालमा चाहिने उसले हुर्काएका केही कठपुतलीहरू मार्फत नेपालमा शासन चलिरहेछ। त्यो पानी बाँड्न हिँडेका केटो भन्ने पनि न्यारेसन बनाइया हो के हो। ऊ पानी बाँडेर गृहमन्त्री भएको होइन, ऊ यो विध्वंसको चाहिँ योजनाकार हो। 23 र 24 भन्दा अगाडि नै सुदन गुरुङले प्रशिक्षण दिएको भिडियोहरू तपाईँहरूले हेर्नु भएको छैन? डिस्कोर्डमा भएका निर्देशनहरू तपाईँहरूले हेर्नु भएको छैन? कहाँ कहाँ आक्रमण गर्ने, कुन कुन टिम खटाएर आक्रमण गर्ने, के के मालसामान ल्याउने, प्रज्वलनशील पदार्थ कसरी बनाउने, जीपीएस म्यापको प्रयोग कसरी गर्ने, लोकेसनहरू कसरी चाहिने ट्र्याक गर्ने, ती सबै विषयमा ट्रेनिङहरू भएका त भिडियोहरू आइराखेका छन् नि। अहिलेको सरकारको किङ मेकरै हो। तपाईँ रवि लामिछाने र बालेन भन्दा पनि पावरफुल सुदन गुरुङ हो। तिमीहरूलाई के थाहा छ, मलाई पानी बाँड्ने भन्छौ, पानी बाँड्ने भनिराख न, तिमीहरूले मलाई के चिनेको छौ र तिमीहरूले मेरो पावर चिन्दैनौ तिमीहरूले भनेर उसले उसलाई भने हो।
महादीप पोखरेल हुनुहुन्छ, उहाँ अखिल नेपाल प्रगतिशील बुद्धिजीवी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, एउटा सोसलिस्ट व्यक्तित्व भनेर आफूलाई चिनाउने र राष्ट्रिय राजनीतिदेखि भूराजनीतिसम्मको असाध्यै राम्रो दखल राख्ने व्यक्तित्वसँग आज विभिन्न सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब धेरै विषयहरू छन् आज हजुरसँग पर्केल्नुपर्ने। सबभन्दा पहिला चाहिँ सरकारको 100 दिन पनि पुग्यो, त्यसमा म आउँछु। त्योभन्दा अगाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। उनीहरूले त्यसलाई ऐतिहासिक प्रथम महाधिवेशन भनेका छन्। अब त्यो ऐतिहासिक हुन सक्यो कि सकेन थाहा छैन, तर केही पदछापहरू त छोड्यो नि त। त्यसका केही कुराहरू हजुरले कसरी यसलाई हेर्नुभयो? त्यस्तो धेरै डिटेलमा नगइकन पनि केही चाहिँ जसले उसको पार्टीलाई मात्र होइन, हामीलाई अथवा समग्र अरू पक्षलाई पनि सरोकार राख्ने त्यस्ता हजुरले मार्क गरेका केही विषयहरू एकचोटि स्मरण गर्दै हामी अगाडि बढौँ आजको संवादमा।
ठिकै छ, त्यो विषयमा त्यति धेरै त नजाउँ, तर छोटकरीमा चाहिँ केही विषय अब फेरि चलिरहेको प्रसङ्ग पनि भएको हुनाले छोटकरीमा मात्रै राख्दछु।
हजुर,
मैले समग्र रासपा नै त्यो जो बनेको छ, जसरी बनेको छ, जुन आधारहरूमा त्यो उभिएको छ, त्यसका जस्ता साङ्गठनिक संरचनाहरू छन् र त्यो जुन विचार र चिन्तनले अगाडि बढेको छ, यी कुराहरूको समग्र मूल्याङ्कन गर्दाखेरि त्यो पार्टी चाहिँ पार्टी भइसकेको जस्तो मलाई लाग्दैन। र स्टिल त्यो राजनैतिक पार्टीको रूपमा विकसित र सङ्गठित भइसकेको छैन।
अझै पनि स्टिल
तथापि उनीहरूले चितवनमा महाधिवेशन गरे। त्यो महाधिवेशन गर्नु उनीहरूको निम्ति एउटा बाध्यात्मक पनि थियो, किनभने निर्वाचन आयोगको कुरा छ नि त, त्यहाँ त यो यति समय अवधिमा महाधिवेशनमा पार्टीले गर्नैपर्छ भन्ने नियमहरू हुन्छन्, ती कानुनी बाध्यताहरू पनि थिए महाधिवेशन गर्नुपर्ने। अब महाधिवेशनमा उहाँहरूले विशेष त गुट व्यवस्थापन गर्नुभयो भन्ने मैले सोचेको छु। गुट व्यवस्थापन रविको र बालेनको गुटलाई त्यहाँ चाहिँ नै बल्ल तल्ल चाहिँ नै व्यवस्थापन गर्ने काम भएको छ उहाँहरूको। र महाधिवेशनको असाध्यै त्यो वेटेज राख्ने मधेसका चाहिने सांसदहरूसँग पनि त्यो भएको के बल भएको अमरेश कुमार सिंह, जो चुनाव ताकादेखि नै रासपा घन्टी र चाहिने बालेन प्रधानमन्त्री भएन, बालेनले जितेन भने आत्मदाह गर्छु भनेर समेत विभिन्न चाहिने हत्कण्डाहरू अपनाउने अमरेश कुमार सिंह, उहाँको राजनीतिक पृष्ठभूमि, उहाँको प्रवृत्तिप्रति त थुप्रै शङ्का र प्रश्नहरू छन्। तथापि अमरेश कुमार सिंहको त्यहाँ सहभागिता भएन। अर्को कुरा मधेसबाटै जो रासपाको निर्माणकालदेखि नै सक्रिय थिए मनिष झा, होइन, सक्रिय थिए र रासपाका अलिकति वैचारिक मान्छे नै उनी लाग्दछ मलाई, तर उनी महासचिवमा उठेका थिए र उनलाई हराउनको निम्ति त्यहाँ चाहिने सिन्डिकेटै खडा गरियो, होइन।
हो।
अब एकतर्फ रवि र बालेनको गुट बल्ल तल्ल चाहिने व्यवस्थापन भएको छ, अर्कोतर्फ मधेस चाहिँ पुरै चाहिँ पाखा लागेका छन्। अनि मधेसको छौरा भनेर चाहिने घन्टीमा भोट खनाएका मधेसका मान्छेहरूलाई चाहिने धोका दिँदै, मधेसलाई धोका दिँदै अब सङ्घीयता विरोधी चाहिने प्रतिवेदन चाहिँ त्यो उहाँहरूको महाधिवेशनमा चाहिँ पास भएको छ। यसले गर्दाखेरि रासपाको चाहिँ मधेसको समर्थन, मधेसबाट प्रतिनिधित्व गर्ने रासपाका अमरेश कुमार सिंह, मनिष झा लगायतका सांसदहरू र कथम कदाचित रवि र बालेनकै चाहिने सन्तुलन पनि त्यहाँभित्र बिग्रिन गयो भने रासपा केही समयभित्र चाहिँ धुजा धुजा हुन पनि सक्छ। त्यसकारणले यसले राजनीतिक पार्टीको रूपमा आफ्नो दीर्घकालीन यात्रालाई जारी राख्न रासपा आ घन्टीको निम्ति बहुतै कठिन कार्य हो। अहिले यति नै भने मैले
भनेको यो महाधिवेशनबाट पनि उनीहरू थप मजबुत हुने या एउटा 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 व्यवस्थित राजनीतिक दलका रूपमा जसरी संस्थागत हुनु पनि प्रक्रिया जे हो नि नयाँ ऊर्जा लिएर आउने हो होइन। साङ्गठनिक राजनीतिक वैचारिक रूपमा जसरी स्पातिलो बन्छन् नि महाधिवेशनबाट राजनीतिक दलहरू, त्यो कुरामा बन्छन् या बन्छन् भनेर भन्छन्, त्यो कुरामा चुक्यो रास्वपा।
भन्छन् त्यस्तो। अब यस्तो छ हेर्नुहोस्, महाधिवेशन भनिसकेपछि अहिलेसम्म नेपालका राजनीतिक पार्टीहरूको प्र्याक्टिस के हो त भन्दाखेरि भने महाधिवेशन भनेको विचार सिद्धान्तमा धारिलो हुने, होइन, विचारहरूमा बहस गर्ने, पार्टीका कार्यदिशाहरूलाई ठोस गर्ने, साङ्गठनिक संरचनाहरूलाई चुस्त र बलियो बनाउने भनेर चाहिँ हरेक पार्टीका, होइन, रासपाभन्दा अगाडिका एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू, अहिलेको रासपा, यी सबैले त्यो भन्दै आएकै कुरा हो। फेरि हामी सबैले देख्दै आएको कुरा त के हो त भन्दाखेरि भने उहाँहरूको महाधिवेशनमा ती बहसहरू कम, गुटबन्दी ज्यादा, पदाधिकारी को बन्ने, मुख्य नेतृत्व को बन्ने, केन्द्रीय सदस्य कतिजना हुने, कहाँबाट सहवासी हुने, त्यसको निम्ति दौडधुप कति गर्ने, गुटबन्दी त्यहाँ कति गर्ने, पैसा खर्च कति गर्ने, अथवा महाधिवेशनमा के पाक्यो, कति किलो मासु खाइयो भन्ने जस्ता चाहिने विषयले धेरै चर्चा पाउने गर्छन् र सैद्धान्तिक वैचारिक बहसहरूले चर्चा पाउने र ती बहस हुने गरेका छैनन्। अव्यवस्था पनि त्यस्तै छ। त्यो कुराले हेर्दाखेरि त पुराना पार्टीहरूको महाधिवेशन एकदम झुर हुन्थ्यो, रासपाको महाधिवेशन वैचारिक बहस त त्यहाँ हुँदै भएन, होइन, त्यहाँ कुनै डिस्कसनै भएन,
प्रतिवेदन 7 सेकेन्डमा पारित भयो, उहाँले पढिसक्दा पारित पनि भइसक्यो हो।
परिसक्दाखेरि पारित पनि भइसक्यो। त्यो हिसाबले अब व्यवस्थापनको हिसाबले त्यहाँ त्यो 3-4 दिनपछि त्यहाँका महाधिवेशन प्रतिनिधिहरू खर्च सिद्धियो भनेर रुँदै थिए। त्यहाँ उहाँको त्यो प्रतिनिधिहरूलाई पनि भोट हाल्नलाई पुरै भोट त्यहाँ खसेनन्।
4300मा 1200 भोट हाले नि पदाधिकारीको चुनावमा त।
4300मा पदाधिकारीमा 1200, केन्द्रीय सदस्यमा पनि 1500-1600 जति प्रतिनिधिको भोट परेन, होइन। यो हिसाबले त रासपाको महाधिवेशन, चितवन महाधिवेशन त महाझुरेस्ट महाधिवेशन हो। त्यस कारणले यस्ता किसिमका महाधिवेशनहरूले कुनै पनि पार्टीको, मैले रासपाको मात्रै भन्दिनँ, अरूका महाधिवेशन पनि हामीले देख्दै आएको हो।
हजुरले भन्नुभयो नि पुरानाका झोर हुन्थ्यो, नयाँको झोरेस्ट भयो भनेपछि त टप्यो।
पुरानाको झुर हुन्थ्यो, यसको झुरेस्ट भयो। र यस्ता महाधिवेशनहरू गर्ने कुनै पनि पार्टीले राजनीतिक वैचारिक रूपले आफूलाई दह्रो बनाउने, साङ्गठनिक रूपले आफूलाई चुस्त र व्यवस्थित बनाउन सक्दैनन्। महाधिवेशनमा झन् यिनीहरूको चाहिने कमजोरी, यिनीहरूको गुटबन्दी, यिनीहरूको पार्टीमा भएका नराम्रा विषयहरू झन् छताछुल्लो हुन्छन्। यस्तो भइरहेछ क्या,
हुनुपर्ने चाहिँ अझ मजबुत हुनुपर्ने, नयाँ ढङ्गले एउटा नयाँ कार्यादेश लिएर आउनुपर्ने। तर त्यो महाधिवेशनको एउटा विशेषता पनि होला, त्यो शब्दले जे जे भने पनि व्यवहारबाट त प्राय जसको महाधिवेशन पनि उदाङ्गै हुने त हो नि।
होइन। महाधिवेशन होइन, व्यवहारमा होइन, व्यवहारमा तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु नेपालका अरू पार्टीहरूका महाधिवेशनहरू।
हो,
पार्टीका महाधिवेशनहरूपछि पार्टीमा झन् गुटबन्दी हुने, छताछुल्लो हुने, आरोप प्रत्यारोप बढ्ने, पार्टी फुट्ने, त्यो त यो देखिराखेकै छ नि।
सुन्नु, त्यो तपाईँले भन्नुभयो नि अमरेश कुमार सिंहदेखि त्यो एउटा त्यसको सिलसिला जे बताउनु भयो नि त्यसको थोरै कुरा गरेर हामी अर्को विषयमा जाउँला। अमरेश कुमार सिंह त्यहाँ सहभागी नहुनु, मनिष झालाई कर्नरिङ गर्नु र मधेसका छौरा भन्दै चुनाव जितेका बालेन शाहले नै मधेसप्रति अलिकति वैराग्यता अथवा त्यसप्रति व्यवस्था गर्नु, त्यो भित्र भोलिको भविष्यको राजनीतिक केही इन्डिकेटर तपाईँ बताउन खोज्दै हुनुहुन्छ, के भन्न खोज्नु भएको तपाईँ?
अब इन्डिकेटर
त्यो कुरा उक्काएपछि पुरा गरेर मात्र अर्कोमा फर्क्यौँ न हामी।
हुन्छ, ठिकै छ। अब उहाँहरूले संविधान संशोधनको कुरा ल्याउनु भएको छ छलफलमा।
हो,
असीम शाह, होइन, असीम शाहको चाहिँ संयोजकत्वमा संविधान सुझाव संवाद समिति समथिङ के बनेको छ है। मलाई लाग्छ उहाँहरूले बनाएको संविधान त्यो सुझाव संशोधन गर्नको निम्ति सुझाव गर्न जुन समिति बनाउनु भएको छ नि, त्यसलाई संविधानले, नेपालको संविधानले चिन्दैन, होइन। उहाँहरूले त्यसलाई गफ गर्नको निम्ति अथवा जनतालाई एउटा चाहिने गफको बिजनेस दिनको निम्ति, समय खर्च गर्नको निम्ति बनाएको हो अथवा संविधान संशोधनै गर्नको निम्ति बनाएको हो भन्ने कुराहरू त्यो नियतमा स्पष्ट अहिलेसम्म भइसकेका छैन है। अब अर्को कुरो के छ भने संविधान संशोधनमा उहाँको एजेन्डाहरू के हो? प्रदेश खारेजी उहाँहरूले गर्नुहुन्छ भने मधेसले त्यसलाई साथ दिँदैन।
र अरू प्रदेशहरूले पनि साथ दिँदैनन्,
प्रदेश होइन, प्रदेश सभा खारेजी रे।
होइन? प्रदेश सभा खारेजीलाई पनि दिनुहुन्न उहाँले। किन भन्दाखेरि भने अहिले विद्यमान जो प्रदेश सभा चलिरहेछ यसको निम्ति त देशमा चाहिने ग्रेट बहस हुनुपर्ने होला नि त, जनस्तरकै बहस हुनुपर्ने होला नि त। कसैलाई लाग्दैमा त्यो संविधान संशोधन गर्न त्यति चाहिँ सजिलो छैन। र मधेसले तपाईँ प्रदेश भन्नुहोस् अथवा प्रदेश सभा खारेजी भन्नुहोस्, यो दुइटै कुरामा मधेसले चाहिँ नै उहाँहरूलाई साथ दिँदैन। अमरेश कुमारले पार्टीलाई अलग गरेर आफ्नो छुट्टै पार्टी गठन गर्ने विषयहरू पनि आइरहेको छ, त्यो सम्भावना छ। र अर्को कुरा, अब रवि र बालेनको चाहिने गुट व्यवस्थापन पनि कहिलेसम्म स्थायी हुन्छ त्यो ठेगान छैन। तथापि यसले के गर्छ त भन्दाखेरि भने दुईटा कुरा हुन सक्छ। स्वाभाविक ढङ्गले फेरि उहाँहरूले यसलाई टिकाउन सक्नु भएन भने स्वाभाविक ढङ्गले देशमा चाहिँ संविधानले 72को संविधानले जे भनेको छ त्यही अनुसार स्वाभाविक बाटो पनि जान सक्छ, होइन? अथवा यो स्वाभाविक बाटो गएन र यहाँ कसैको ग्रान्ड डिजाइन छ भने अब बालेन शाह अथवा रवि लामिछाने कसैलाई प्रतिनिधिको रूपमा सरकारमा राखेर उहाँहरूको नेतृत्वको सरकारलाई फेरि ब्याक साइडबाट सेनाले र अरू शक्तिहरूले साथ दिएर एक किसिमको चाहिने एउटा अवधिको तानाशाही व्यवस्था पनि देशमा आउन सक्छ। यो सम्भावनाको कुरा हो। राजनीतिमा हामीले होइन, राजनीतिमा हामीले सकारात्मक र नकारात्मक दुइटै सम्भावनाहरूलाई विचार गर्नुपर्छ।
ती सबै सम्भावनाहरू कायम छन्। हो हो,
सकारात्मक कुरा गर्ने हो भने 72 सालकै संविधान अनुसार जे हुन्छ त्यही अनुसार सल्लाह जान्छ, किनभने राजनीतिक पार्टीमा फुट हुनु ती चाहिने त्यो संवैधानिक हिसाबले र हामीले अरू हिसाबले त्यति धेरै चाहिने भयङ्कर डरलाग्दो कुरा होइन, होइन? हुन्छन्, हिजो पनि भइराखेका थिए, त्यो हुँदा पनि प्रक्रियाहरू अवरुद्ध हुँदैनन्। तर होइन, त्योभित्र अर्को अभिष्ट लुकेको छ भने तानाशाही व्यवस्था, फासिस्ट व्यवस्था अथवा पाकिस्तानी मोडल भनेर चर्चाहरू बढी गरिन्छ नि, त्यतातर्फ पाकिस्तानी मोडल त अहिले पनि छ। यो सफ्ट कुनै हो, राजनीतिक आवरणभित्र, चुनावको आवरणभित्र गरिएको सफ्ट कुनै हो भन्ने छ। तथापि त्यो कानुनी कुरा होइन, राजनीतिक वैचारिक कुरा मात्रै हो, होइन? कानुनी कुरामा त्यो सिद्ध हुँदैन।
हजुर,
यो सम्भावना छ, सकारात्मक र नकारात्मक दुइटै सम्भावनाहरू छन्।
ती सम्भावनाहरू छन्। अब सरकारले 100 दिन पुरा गर्यो, जसरी एउटा व्यक्तिका नाममा या एउटा पार्टीको नाम, अब पार्टीभन्दा पनि व्यक्तिका नाममा, चाहे त्यो बालेन भन्नुहोस् या रवि बालेन भन्नुहोस् या उनीहरूप्रतिको आकर्षण भन्दा पनि अरूप्रतिको विकर्षण होला, जेसुकै होला, यसमा हजुरको विश्लेषण आफ्नो खालको होला। जसरी उभार आयो नि 100 दिन पुरा गर्दै गर्दाखेरि त्यो उभारले त्यसले बोकेको एउटा जुन अपेक्षा अनुसारकै बाटोमा सरकार अगाडि बढिरहेछ कि यो 100 दिनको सरकारको गतिलाई र मतिलाई हेर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
सरकारको 100 दिन भयो। मैले सरकारका 100 दिनहरूमा के कस्ता विषयहरू कुरा भए भनेर एउटा लामै सामग्री पनि तयार गरेका थिएँ।
हजुर
त्यो कुरा मैले आफ्नो सामाजिक सञ्जालमा राखेको छु। ती सबै कुराहरू अहिले भन्न सम्भव छैन, तर म यति कुरा तपाईँको मिडिया मार्फत भनिदिन्छु कि जनताले रासपा बालेन सरकारको 100 दिनको कहर बेहोरे,
हजुर
आँसु, रुवाई र भागदौडहरूका बीच, तानातानहरूका बीच, अत्यन्त तनावका बीच 100 दिनको कहर चाहिँ नै बेहोरे भन्छु। आज 100 दिन बेर्दाखेरि यहाँ सबै कुरो निलै निलो चाहिँ बनाइएको छ, हो, बनाउने जस्तो देखिन्छ कि सबै कुरो निलै निलो। प्रकृतिमा रङहरू हुन्छन्, कुनै पनि रङ राम्रो, कुनै पनि रङ नराम्रो छैन, सबै रङहरू राम्रा छन्। निलो पनि राम्रो रङ हो, बैजनी पनि राम्रो रङ हो, रातो रङ राम्रो हो, सेतो राम्रो हो, कालो पनि राम्रो हो।
हजुर,
र कालो रङलाई जति धेरैले बदनाम गर्न चाहिँ खोज्छन् नि त, नकारात्मक अर्थमा लिन्छन् नि, त्यसो होइन। कालो रङ पनि राम्रो हो, प्रकृतिका रङहरू सबै राम्रा छन्। तर यहाँ सबै निलै निलो हो, बस निलो मात्रै होइन, तपाईँ हामीले खाने खानेकुरा पनि सबै निलो, हामीले फेर्ने श्वासको रङ्ग पनि निलो, हामीले पिउने यो पानीको रङ्ग पनि निलै।
हो,
अब हुँदाहुँदै यो घन्टी, यो रासपाले तपाईँ हाम्रो नसा नसामा दौडने रगत पनि निलै।
बनाइदिन्छ कि क्या हो?
यो जतासुकै निलो देख्दाखेरि जनताहरू अत्तालिएर आकाशतर्फ हेर्दाखेरि आकाश त पहिलेदेखि निलै छ, ल अब सबै ब्रह्माण्डै निलो रहेछ भनेर जनताहरू चाहिँ बेहोस भएर भुइँमा पछारिएलान् जस्तो दिन आउन सक्छ। त्यस कारणले यो सरकारले अब म अर्को कुरो के भन्छु भने 100 दिनमा कसलाई दुःख दियो, कसलाई सुख दियो। दुःख कसलाई दियो? सुरुमै बोर्डर साइडका जनतालाई त्यो चाहिने 1-2 किलो मसला किन्ने, 1-2 किलो चिनी किन्ने अलिअलि मालसामान यताका चाहिने मालसामान किन्नलाई त्यो जान्छन् नि घरायसी चिजहरू, त्यहाँबाट चाहिँ यसले दुःख दिन सुरु गर्यो।
हजुर, सुरुवात।
त्यसपछि यसले घर भत्काउन सुरु गर्यो। अव्यवस्थित र सुकुम्बासीको नाममा सुकुम्बासीहरूलाई रुवाबासी अत्यन्त दानवीय चाहिने दमन गरेर सुकुम्बासीहरूलाई हटाइयो। नेपाली दुर्भाग्य हो यो, नेपाली सेनाको समेत त्यसमा प्रयोग सरकारले गरेको छ, हटाइयो। अहिलेसम्म ती सुकुम्बासीको बिजोग छ होइन। हिटलरको यातना शिविर जस्तो होर्डिङ सेन्टरमा चाहिने किरा परेको भात र तरकारी खुवाएर पछि अन्ततोगत्ता फेरि 25,000 रुपियाँ दिएर जहाँसुकै जाऊ भन्ने फरमान जारी गरेको छ यो सरकारले हो। भनेपछि घन्टी र रासपाका सांसदहरू चाहिँ सुकुम्बासीलाई 5 स्टार होटलको सुविधा दिएको छ, सुकुम्बासीलाई अब घडेरी होइन घर समेत बनाइदिन्छ भन्ने ढङ्गको प्रचार गर्छन् सामाजिक सञ्जालमा होइन। त्यसमाथि विश्वास गर्ने पनि कतिपय नेपालीहरू होला। त्यसकारण यसले के गर्यो, जनतालाई दुःख दिन सुरु गर्यो, सुकुम्बासीलाई दुःख दिन सुरु गर्यो। त्यसपछि अहिले आएर अर्को कुरा के भइरहेछ भन्दाखेरि भने अब मजदुरहरूलाई दुःख दिन सुरु गरेको छ यसले। मजदुरहरूलाई यसले यति दुःख दिन हुँदा ती सुकुम्बासीहरूले पनि सबैलाई धेरैले घन्टीमै भोट हालेका छन् भन्ने कुरो आइरहेछ। अब मजदुरहरू विशेष गरी सवारी साधनको जुन 1000देखि 50,000सम्मको ल्याएको छ नि होइन,
ओहो,
तपाईँहरू सबैले चाहिँ यो
हजुर, छ छ छ, हजुर,
आइरहेछ। अब यसले नेपालमा सबैभन्दा धेरै भिक्टिमाइज को हुन्छ ल भन्नुहोस् त? योबाट कालो प्लेट चलाउनेहरू हो त। कालो प्लेट चलाउने भनेको सबै मजदुर क्लासका मान्छेहरू होइनन् होइन। अब ती मजदुर क्लासको मान्छेले 50,000सम्म जरिवाना कसरी तिर्छ? यसको अर्थ ड्राइभरले रक्सी खान हुन्छ भन्न खोज्या होइन, होइन ड्राइभरले सवारी नियम अलिअलि तोड्दा पनि हुन्छ भन्न खोज्या पनि होइन।
हो,
सवारी नियमहरूको पनि ट्राफिक नियमहरूको कडाइपूर्वक लागू हुनुपर्छ हो। सरकारले पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका आफ्ना हाइवेहरूलाई व्यवस्थापन गर्नुपर्छ। ट्राफिक सङ्केतहरू र ट्राफिक व्यवस्थापनलाई त्यही ढङ्गको चाहिँ सरकारले त्यो पनि गर्नुपर्छ। त्यो त गर्ने कता हो कता हो छाँटै छैन होइन। अब के छ त भन्दाखेरि भने अब मजदुरहरूलाई चाहिँ 20,000, 25,000, 50,000 जरिवाना दियो भने त के हो त? यो सरकारले युवाहरू लखटिरहेछ। पहिलाको भन्दा विदेशी नै युवाहरू अहिले बढिरहेछन् होइन। युवाहरूलाई घर घरै पासपोर्ट र चाहिँ श्रम स्वीकृति समेत पठाउने भन्छ, बाँकी 13-14वटा देशसित श्रम सम्झौता गर्छु भन्छ। चुनावभन्दा अगाडि त सबैलाई रोजगारी दिएर युवाहरूलाई देशमै राख्छु भन्थ्यो नि त यसले। चुनावपछि त उल्टो काम गरिरहेछ। त्यसपछि अब आफ्नै देशमा चाहिने ज्याला मजदुरी गरेका मजदुरहरूलाई पनि 25,000, 25,000, 50,000 जरिवाना ठोकिदिएपछि त कसरी देशमा बस्ने? के सबै
भनेको त्यो पनि लखेट्नकै लागि हो, त्यसको तयारी
होइन, सबै यो देशमा नबस तिमीहरू बाँच्न सक्दैनौ भनेर लखट्न खोज्या हो त? कि यो सरकारले चाहिने जरिवानाबाटै चाहिने वैदेशिक ऋण तिर्न खोज्या त होइन होला? यो जरिवानाको पैसैबाट देशमा चाहिँ इन्फ्रास्ट्रक्चर ठुल्ठुला पुल बनाउन, अब त्यसपछि फास्ट ट्र्याक जस्तो चाहिने ठुला परियोजनालाई पुरा गर्नलाई पैसा खोज्या त होइन होला क्यारे, होइन? के हो त होइन? यसको अर्थ के हो त भन्दाखेरि भने जरिवाना भन्ने कुरो, कर तिर्ने भन्ने कुरा जनताबाट एक्सेप्टेबल हुनुपर्छ। जनतालाई त सजाय होइन, होइन स्वीकार्य हुनुपर्छ जनताहरूबाट, सजाय होइन, शिक्षाको रूपमा उनीहरूले लिन सक्नुपर्छ सजायलाई।
स्वीकार्य हुनुपर्छ।
हो, आज मैले ट्राफिक नियम तोडेँ, मैले तोडेँ मानौँ, म मोटरसाइकल चलाउँछु, मैले तोडेँ, मलाई चाहिँ 100देखि 150 रुपियाँ चाहिँ ट्राफिकले फाइन गर्यो भने मलाई पुग्छ के? ओहो, मैले आज 150 रुपियाँ फाइन तिरेँ, मैले गल्ती गरेँ, भोलिदेखि म यो गल्ती गर्दिनँ भन्ने मैले सोध्छु नि त। तर मैले मोटरसाइकल लिएर हिँडेको छु, मेरो मोटरसाइकल सेकेन्ड ह्यान्ड मोटरसाइकल होला, 50,000 मैले ठोकिदियो भने त मोटरसाइकलै लैजाऊ भनेर अब न मोटरसाइकल छोड्ने नियम पनि छैन, अब त्यो मोटरसाइकल किन चलाउने मैले, होइन? अब यो कुरा चाहिँ नि यसरी यो जनतालाई ढाड सेक्ने होइन, सुकुम्बासीको पक्षमा छैन, मजदुरहरूको पक्षमा छैन, सर्वसाधारण जनताको पक्षमा छैन। हस्पिटल जाँदाखेरि चाहिँ ट्याक्स लगाइदिएछ,
बिजुलीमा ट्याक्स लगाइदियो, स्कुलमा ट्याक्स लगाइदियो,
बिजुलीमा ट्याक्स लगाएको छ, विद्यालयको चाहिने फीमा ट्याक्स लगाइदिएछ। अनि यो चाहिँ नि सर्वसाधारण अरू जनमानसको पक्षमा पनि छैन। भनेपछि यो कसको पक्षमा त भन्दा यही मध्यमवर्गीय नवधनाढ्य टपरटुइयाहरूको पक्षमा। उनीहरूलाई त सबै छुट्छ नि। तपाईँहरूमा आज यो बहस गर्दैछौँ, तपाईँ यो चाहिँ आफ्नो च्यानलमा राख्नुहोस्, यहाँ गालीको अश्लील गालीहरूको वर्षा हुन्छ होइन। व्यक्तिलाई समाजमा साँचो सत्य तथ्य बोल्ने व्यक्तिलाई हतोत्साहित गरिन्छ, उभिन नसक्ने बनाइन्छ होइन। तपाईँले गाली खाइराख्नुहुन्छ, मैले गाली खाइराखेको छु, मेरो घरमा पनि त परिवार छ नि त, आमा बाउ होलान्, श्रीमती, छोराछोरी, दाजुभाइ दिदीबहिनीहरू होलान्, उनीहरूकै नाम लिएर मलाई गाली गर्दा मेरो घर परिवारले के ठाने होला त, के सोचे होला? ए भो त नबोल न नबोल, अरूलाई नबोलिकन नि भएको छ त किन बोल्छस् भनेर चाहिँ मलाई भन्छन् घर परिवार। मेरो आमाले भन्नुहुन्छ र मैले मेरो आमालाई भनेको छु कि तपाईँले मलाई जन्म दिनुभयो, म तपाईँको छोरो हुँ, तर त्योभन्दा पहिला म यो देशको छोरो हुँ, म यो देशको निम्ति बोल्छु, मर्नै परे पनि म देशको निम्ति मर्छु हो। म यस्ता यिनीहरूका गालीका यिनका तुच्छ गालीबाट डराएर भाग्ने खालको छोरो होइन भनेर म आमालाई चाहिँ हरेक दिन बिहान भनेर निस्केको हुन्छु कि आफ्नो घरबाट। अनि यो परिस्थिति छ, सबैले यो धान्न सक्दैन हेर्नुहोस् देशमा। यस कारणले यसले चाहिँ एउटा सीमित वर्गका मान्छेहरूलाई अनि असीमित अधिकारहरू प्रयोग गर्न दिएर अनि चाहिने जो देशलाई माया गर्छन्, जो साम्राज्यवादका विरुद्ध छन्, जसले चाहिने एउटा आलोचनात्मक चेत राख्छन्, उनलाई उभिनै नसक्ने वातावरण बनाउनको निम्ति अहिलेको यो सरकार तल्लिन्छ। थुप्रै कामहरू छन्, 100 दिनमा देखिएका यी कुराहरू म तपाईँलाई भन्दैछु।
हजुर, ओ
कसले होइन भन्छ यो?
तथ्यसहित कुरा गर्नु पर्यो, तथ्यसहित कुराकानी गर्नु पर्यो।
होइन, कसले होइन भन्छ यो?
हजुर, ओहो,
जसका आँखा छन् देखोस्, जसको कान छ सुनोस् न, कसले होइन भन्छ यो? हस्,
यस्तो स्थिति छ होइन।
स्थिति यो छ त।
अब मध्यम वर्गलाई पनि कहाँ फाइदा छ र भने मध्यम वर्गलाई पनि उही शब्दमा मात्र भन्छ नि, मध्यम वर्गलाई ढाडिसकेको छ नि,
मध्यम वर्गलाई पनि होइन, मध्यम वर्गलाई पनि केही पनि छैन। हेर्नुहोस्, मध्यम वर्गले अहिले एउटा उद्यम गर्न खोज्यो भने उसले चाहिने उद्यमको निम्ति कुनै वातावरण यहाँ पैदा गर्न सक्दैन, होइन? उसले कुनै सफ्ट लोन पाउने अवस्था छैन, मध्यम वर्गको निम्ति कुनै रोजगारी अवस्था छैन, हो। तर के चाहिएको छ नेपालको मध्यम वर्ग भने त्यो भुल भुलैयामा छ के, त्यो भुल भुलैयामा छ। पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीले 35-36 वर्षमा यो देशलाई बिगारे भन्ने कुरो चाहिँ दिमागमा सेट भएर बसिएको छ। हेर्नुहोस्, दिमागमा सेट भएर बसिएको छ, होइन? उनीहरूले जियो पोलिटिक्सका कुरालाई पनि ध्यान दिँदैनन् है, होइन?
हो,
नेपालमा जियो पोलिटिक्सको कस्तो प्रभाव परिरहेछ, जियो पोलिटिक्सले कुन राजनीतिक पार्टीलाई चाहिँ पछार्यो, कुन राजनीतिक पार्टीलाई माथि ल्याउँदैछ र उसले यहाँ नेपालमा के खेल खेल्दैछ, चाइनाको खेल के हो, अमेरिकाको खेल के हो, इन्डियाको खेल के हो, हाम्रो देश चाहिँ नि विश्वको कस्तो खालको GPS पोइन्टमा चाहिँ अवस्थित छ, यसको रणनैतिक महत्त्व के हो, यो बुझ्नु केही पनि छैन। खालि के छ त भन्दा एउटा पार्टी र एउटा शक्तिको अन्धभक्त भएर अर्को पार्टी र अर्को शक्तिलाई चाहिँ नि बेसरी सराप्न पाएदेखि जिन्दगी चलेको छ। हेर्नुहोस्, जिन्दगी रमाइलो छ। यो किसिमको भुलभुलैया र एक किसिमको मास डिप्रेसन जस्तो अवस्थामा नेपाली समाज पुगेको हुँदाखेरि जबसम्म नेपाली समाज यो परिस्थितिबाट बिउजिन्न नि,
दुःख पाइरहन्छ।
दुःख पाइरहेको छ।
सुन्नु न, अब सबैको चुलामा त प्रभाव पऱ्यो नि त यो सरकार बनिसके पछाडि निम्न मध्यम वर्ग, गरिब वर्ग, सुकुम्बासी गाली गरिरहेछ चाहिँ कसले भने के उसले प्रत्यक्ष प्रभाव भइरहेछ। स्कुलमा कर तिर्नु पर्यो, बिजुलीमा कर तिर्नु पर्यो, सुकुम्बासीको त घरैमा डोजर हानिदियो। तपाईँले जे जे सन्दर्भ परिवेशहरू उठाउनु भयो अलमोस्ट मान्छे योबाट प्रभावित छ।
अब अहिले
अनि गाली गर्न चाहिँ को आउँछ फेरि? उसैलाई मन परिरहेछ भने त अनि के गर्ने त? अनि गाली कसले गरिरहेछ फेरि?
होइन, मान्छे आफै भिक्टिम भइरहेछ, आफै गाली गरिरहेछ, मान्छेमा चेत छैन भन्छु म त। जो मान्छे गाली गरिरहेछ नि, घन्टीको पक्ष लिएर अरूलाई गाली गरिरहेछ नि, त्यो मान्छे आफै पनि प्रताडित भइरहेछ। तर मानसिक स्थिति यो छ कि म प्रताडित छु भन्ने कुरा उसलाई थाहा छैन। त्यो स्थितिमा यो एल्गोरिदमले पुर्याइदिएछ। मैले मास डिप्रेसनको कुरा गरेँ, म चाहिने त्यो चाहिँ चिकित्सा क्षेत्रको चाहिने केही होइन, मैले एउटा सामान्य मूल्याङ्कन मात्रै गरे हो, होइन?
हजुर,
त्यसमा चाहिने विज्ञहरूले चाहिने मूल्याङ्कन गरून्, सामाजिक लेखाजोखा गरून्, होइन? त्यो स्थितिमा छ मान्छे आफू भिक्टिम छ,
तर ताली बजाइरहेछ
ऊ ताली बजाइरहेछ भनेपछि के छ भने पुरानाहरूप्रतिको आक्रोश, घृणा त्यो उसले त्याग्न सकेका छैन के, त्यो यति जमेर बसेको छ नि, त्याग्न सकेका छैन। र अब ठिक छ, पुरानाहरूको आक्रोश घृणा छ, अब त्यही पुरानो शक्तिलाई समर्थन गर भने पनि होइन। अहिलेको जो जति मैले अहिलेको रास्वपा सरकार र अहिले बनेका विषयहरूको भण्डाफोर गरिरहेको छु, आलोचना गरिरहेको छु, मेरा आलोचना र चाहिँ यो भण्डाफोर पनि पुरानो चाहिने शक्तिहरूको समर्थनमा होइन। हामी जस्ता मान्छेहरू हिजो पनि हामी चाहिने विसङ्गतिहरूको भण्डाफोर गरेरै आएको हो। हिजो पनि हामी सडकमा नारा जुलुस एमसिसिआईका विरुद्ध होस् अथवा अरू विषयमा होस् हामीले गरेरै आएको हो। र आज पनि हामी राष्ट्रघात हुँदाखेरि, नेपाली जनताले दुःख पाउँदाखेरि हामी विरोध गर्छौँ। तपाईँले सुन्नु भएन सुकुम्बासीहरूको व्यथा? आमाहरू चाहिने बाउहरू रुँदै चाहिने मेरो छोराछोरीले विदेशबाट घन्टीमा भोट हाल भने मैले विदेशमा घन्टीमा भोट हालेँ, मेरो हात काट्नु दिउँ जस्तो भएको छ भनेर सुकुम्बासीहरू रुँदै गरेको तपाईँ हामीले सुनेनौँ। अहिले म भन्दैछु नि, अहिले चाहिने त्यो सवारी त्यो साधन चाहिनेको ट्राफिक नियम उल्लङ्घनको बारेमा त्यो ठुलो चाहिने हिसाबले यहाँ आइरहेछ नि जरिवानाको कुरो। धेरै जसो मजदुर क्लासका मान्छेहरू घन्टीमै भोट हाल्ने मान्छेहरू छन् के, ड्राइभरहरू, बसमा काम गर्ने सहचालकहरू, कालो प्लेटमा काम गर्ने सबै मजदुरहरूको भोट यो रास्वपा घन्टीले खाएको छ। अब उनीहरूलाई 20,000 25,000 25,000 ठोक्दा, 50,000 ठोक्दा, कतिपय ट्रकहरूमा देख्छु क्या, त्यहाँ चाहिँ बालेनको फोटोहरू पनि राखेको हुन्छ क्या पछाडि।
पछाडि हो,
त्यो बालेनको फोटो राख्ने ट्रकको ड्राइभरले बाइचान्स कुनै दिन अलिकति एक पेग रक्सी खाएर समातेर 50,000 तिर्यो भने त्यो बालेनको चाहिने फोटो र पछाडि राखेर चलाइरहेको ट्रक ड्राइभरले के भन्ला? मलाई उसको प्रतिक्रिया सुन्न मन छ भोलिका दिनहरूमा।
उसले त तिरेर आएर पनि बालेन शाहले राम्रै देश बनाउनकै लागि गरे होला भन्छ भने
त्यो भन्नु त मानसिक दासताको पराकाष्ठ हो, हैन? मानसिक दासताको पराकाष्ठ हो।
त्यो मान्छेलाई यसरी एकोहोरो बनाइएको छ नि, एकोहोरो थियो, एकोहोरो एकोहोरो भएको छ नि क्या अलमोस्ट मान्छेहरू।
अब यस्तो छ, अब यहाँ के छ भन्दाखेरि
यो कसरी यस्तो भयो सर? तपाईँले नेपाली समाजको, हाम्रो यो मान्छेको मनोविज्ञानको, राजनीतिक प्रवृत्तिको, प्रकृतिको एकदम गहिरो अध्ययन गर्नुभयो भएर भनेको कसरी मान्छेहरू यति साह्रो एकोहोरो भयो अहिले हामी नेपालीहरू?
अब यस्तो छ, अब के छ भने नेपालीहरू भूपी शेरचनले भने जस्तो यो हल्ले हल्लाको देश हो, हैन? कागले कान लयो भनेर कान नछामाइकन कागको पछाडि दौडिनेहरूको भिड नेपालमा चाहिँ ज्यादा हुन्छ भन्ने कुरा आजभन्दा दशकौँ वर्षपछि अघि पनि हाम्रा विद्वान, हाम्रो एउटा सोच्ने शैली, हैन, हाम्रो चाहिने निर्णायक क्षमता यो असाध्यै कमजोर हो।
हजुर हो,
यो दुखी समाजले सधैँ एउटा मुक्तिदाताको चाहिँ खोजी गरिराखेको हुन्छ। मलाई अरूले नै सुख दियोस्, मलाई मेरा समस्याहरू अरूले नै समाधान गरिदिउन्, मलाई सुखको संसार मैले खासै दुःख गर्न नपरोस् तर मैले सुख पाउन पर्यो र मेरो सुख अरूले ल्याएर मलाई दिउन् भन्ने खालको समाजको मेन्टालिटीलाई यो रास्वपा घन्टीहरूले नपढेको होइन, राम्रैसँग जानेका छन्। यिनीहरू सबै एम्बेसीबाट कन्टेन्ट क्रिएसनको तालिमदेखि लिएर हरेक किसिमका चाहिने मानिसहरूलाई भ्रम कसरी दिने, कसरी एकोराउने, कसरी चाहिने सामाजिक सञ्जालहरूमा एल्गोरिदम खडा गर्ने, त्यो एल्गोरिदमबाट चाहिँ जनमानसलाई कसरी प्रभावित पार्ने भन्ने यी सबै प्रयोगहरू र सबै ट्रेनिङहरूबाट पोख्त भएका मान्छेहरूको हातमा चाहिँ राजनीतिक सत्ता पुगेको छ। यस्तै किसिमको प्रयोग युक्रेनमा पनि गरिएको थियो। जेलेन्स्कीको चुनावमा 75% भोट ल्याएर चाहिँ जेलेन्स्की विजयी भएका थिए। आज युक्रेनको स्थिति के छ, हैन? त्यस कारणले यिनीहरूले पनि अब पुरानाहरूको नालायकी, के पुरानाहरूको कमजोरी, नालायकी, पुरानाहरूले चाहिँ जनताले जो सर्भिस डेलिभर गर्न सकेनन्, हैन, कतिपय भ्रष्टाचारका ठुल्ठुला मुद्दाका कुराहरू आए, हैन, नेपाली नागरिकलाई भुटानी शरणार्थी समेत बनाएर बेच्ने यहाँ राजनीतिक पार्टीका नेताहरू, यो कारणले गर्दा जनतामा पुराना पार्टीप्रति ठुलो वितृष्णा थियो, आक्रोश थियो, निराशा पनि थियो। र त्यसलाई चाहिँ साम्राज्यवादको चाहिँ ठुलो ग्रान्ड डिजाइन र उनका दूतावासहरूबाट प्रशिक्षित यी सबै कन्टेन्ट क्रिएटरहरू र सबै यसले चाहिँ नेपाली समाजमा चाहिँ एउटा एल्गोरिदमको साम्राज्य चाहिँ खडा गरियो, जबरजस्त विचारहरूलाई चाहिँ स्थापित गराइयो र नेपाली समाजको पहिलेदेखिको एउटा कमजोर सोच्ने शैली र कमजोर निर्णायक क्षमतामाथि यहाँ चाहिने साम्राज्यवादी भाइरस, सूचना भाइरसहरूले चाहिँ एट्याक गरेर पुरै मासलाई चाहिने एउटा डिप्रेसन अथवा मास हिस्टेरियाको चाहिँ चरणमा पुर्याइयो र त्यसको मजाले नाडी छामेर त्यसको सफल प्रयोग गरे भन्छु म, सदुपयोग भन्ने शब्द गर्दिनँ, त्यसको सफल प्रयोग उनीहरूको हिसाबमा गरे र चाहिने गरिसकेपछि त्यो एउटा उनीहरूको निम्ति त्यो भर्याङ मात्रै थियो।
सदुपयोग गरे उनीहरूले भनेको उनीहरूले मजाले नाडी छामे होइन हाम्रो
सत्ता र सरकार बनेको 24 घन्टापछि फेरि तिनै जनतामाथि चाहिँ प्रहार चाहिँ सुरु भयो र अहिले ती जनताहरूमा रुवा बासी र खैला बैला मचिएको छ। यही नै हो।
कस्ता कस्ता अब यो कुनै कुन विचार ल्यायो, कस्तो नीति ल्यायो, कता बाटो गइरहेछ भन्नेतिर भन्दाखेरि पनि एउटा व्यक्तिगत हिरोइजम क्या, सेलिब्रेटी बनेको जस्तो, कस्तो जुत्ता लायो, कस्तो चस्मा लायो, कसरी हिँड्यो, मतलब कस्तो कुरामा चाहिँ मजा आइरहेको होला के। यो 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 गुदीमा होइन कि बोक्रामा इन्जोय गर्ने समाज भएन त हाम्रो अहिले।
यसले हाम्रो लाजलाग्दो मानसिकता, हाम्रो गिर्दो मानसिकता र हामी कति कमजोर छौँ, हाम्रो निर्णय क्षमता कति कमजोर छ, हाम्रो विश्लेषण गर्ने क्षमता कति कमजोर छ भनेर असाध्यै उदेक लाग्दो र निर्लज्ज प्रकारले यो देखिएको छ।
हाम्रो गौरव त फेरि एकदमै भरिपूर्ण छ नि त विगत हेर्ने हो भने त होइन, कस्तो कस्तो एनालाइसिस हुन्थ्यो, कस्तो कस्तो मान्छेहरू यहाँ जन्मिए, तर अहिले हामी यति मन्दबुद्धिको भइसकेको छौँ है नेपालीहरू।
अब यो भएको छ, दुःखसाथ भन्नुपर्छ,
स्वीकार्नु पर्यो नि यो कुरा त, हामी त मन्दबुद्धिको भइसकेछौँ नि त।
दुःखसाथ भन्नुपर्छ, यो भएको छ। र अहिले हामी चाहिँ के भएको छ भने यो डिजिटल दास पुस्ता तयार भइरहेछ, कुरा बुझ्नु भएन? यो डिजिटल कुरा वर्ल्डको कुराहरू गर्ने भने साम्राज्यवादले यही डिजिटल पावरलाई ग्रोन अप गरेर र चाहिँ टेक्नोफासिजम चाहिँ लागू भइरहेछ र त्यसलाई लागू गर्नको निम्ति पोख्त खेलाडीहरूलाई पैदा गराइया छ र चाहिँ नै सारा मान्छेहरू चाहिँ नै यो टेक्नोफासिजमको चाहिँ दासता मुनि पिसिएर ह्युमन बिइङ होइन डिजिटल एनिमलको रूपमा चाहिँ नै कन्भर्ट भइरहेछन्। अब यो डिजिटल एनिमल भइसकेपछि सबैभन्दा पहिला मान्छेमा सोच र विवेकको ढोका बन्द हुन्छ र सोच र विवेकको ढोका बन्द हुँदाखेरि त्यो पावरलाई सेन्ट्रलाइज गरेर त्यो पावरलाई कमान्ड गर्नेले जे चाह्यो त्यो गर्न सक्छ। हामीले अलिकति यो विषयमा चाहिँ सचेतीकरण भएर हामीले अहिले जनतालाई यो बताउन सुरु गरेका छौँ र जनताहरूले यो कतिको बुझ्नुहुन्छ अथवा बुझ्नुहुन्न अथवा चाहिँ नै अहिलेको विकास र प्रवृत्तिको विरोध गरे भन्नुहुन्छ होइन, त्यो हेर्न बाँकी नै छ, भन्दै जानु होला।
होइन चेत छ।
हामीले अहिलेको विकास र प्रवृत्तिको विकास गरे विरोध गरे होइन, तर अहिलेको विकास र प्रवृत्तिलाई कसले कमान्ड गरेको छ, त्यसको डाटा सेन्टर कहाँ छ, खतरनाक कुरो छ नि त। यो रासपाले सबैभन्दा पहिला भनेको यसलाई चाहिँ डिजिटल नेपाल बनाऊ भन्ने हो नि त। अब डिजिटल नेपाल बनाऊ भनेपछि त पुरा अब सबै चाहिँ यो त अत्यन्त चाहिँ विकसित प्रविधियुक्त देश हुन्छ, यो त राम्रो कुरा हो भन्ने पनि त कुरा छ। तर के छ भने त्यो डिजिटल प्रविधिलाई कसले कमान्ड गर्छ, त्यसको डाटा सेन्टर कहाँ छ, हाम्रा डाटाहरू सुरक्षित छन् कि छैनन् होइन, अनि हामीलाई हाम्रा सबै कुराहरू ट्र्याकिङ गर्नु हाम्रो सुरक्षाको निम्ति त्यो हितकर छ कि छैन, र त्यो कमान्ड सिस्टम यदि दुष्टहरूको हातमा छ, साम्राज्यवादीहरूको हातमा छ भने त त्यसले त हामीलाई त कब्जा गरेर सिद्ध्याउला नि त। हामी होइन, हामी जसका विरुद्ध लड्नु छ त्यसले त्यो सबै प्रवृत्तिहरू कब्जा गर्यो भने त्यो प्रवृत्तिले हामीलाई फाइदा दिँदैन। तर प्रवृत्तिलाई चाहिँ के हो त भन्दा जनताको प्रवृत्ति बनाउन सकियो भने मात्रै, किनभने यो प्रवृत्ति त जनताको हो नि त, यो त श्रमको चाहिँ परिणाम रिजल्ट हो नि त प्रवृत्ति भनेको होइन। र यसलाई चाहिँ विश्वका केही शासकहरू, केही ठुल्ठुला पुँजीपतिहरूको कमान्डमा छिनेर यसलाई टोटल विश्वका चाहिने मानव समुदायको सम्पत्तिको रूपमा यसलाई लैजान सकियो भने यो प्रवृत्तिले सबै हितकर हुन्छ। हेर्नुहोस्, नत्र भए प्रवृत्ति चाहिने शैतानको हातमा छ क्या अहिले, त्यही हो कुरा।
सुन्नु सर, अहिले एउटा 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 सोकल नारै बनाए जस्तो चाहिँ के भन्छ भने 35 वर्ष 35 वर्ष भन्छन् क्या उनीहरू। अहिले पनि जेसुकै कुरा पनि आयो भने तिमीहरूले 35 वर्ष खाएको थियौ, 35 वर्ष देश यस्तो बनाएको थियौँ, अरू कुरा लजिक केही छैन, त्यो 35 वर्ष भन्छ। अनि भन्दो रहेछ कसले भन्दा त्यही हिजो नेपो बेबी नेपोटिजम भनेर यत्रो आन्दोलन भयो, यसो खोतल्दै जाँदा त धेरै नेताका छोराछोरीहरू नयाँ आवरणमा आएका जमात पनि धेरैवटा देखियो।
सबै होइन, सबै धेरै जसो त्यही देखिन्छ।
के अचम्म हो सर यो?
35 वर्ष 36 वर्ष भन्नेहरूले अहिलेका सांसद र अहिलेका मन्त्रीहरूले खासै कुनै बिजनेस गरे पनि देखिँदैन, कुनै काम गरे पनि देखिँदैन। धेरै जसो 30 वर्ष मुनिका अथवा 35-36कै होलान्। अनि उनीहरूका चाहिँ किलोका किलोको सुन कहाँबाट ल्याए तिनीहरूले? तिनीहरूले पनि त यही 35 वर्ष अवधिमै कमाएका होलान् नि, त्यो कसरी कमाए? फेरि एउटा कुरो के छ भने 35-36 वर्षमा होइन के भयो त भने राजनीतिक पार्टीहरूले जनताले सोचेअनुसार काम गर्न नसकेकै हो होइन। भ्रष्टाचार सुशासनमा उनीहरूले एकदमै त्यसमा असाध्यै लो क्वालिटीको काम सर्भिस गरेकै हो होइन। राजनीतिक खिचातानी होइन, सरकारहरू बन्ने गिर्ने होइन, त्यो कुनै चाहिने सरकारहरूको स्थायित्व पनि त थिएन, त्यो भएकै हो, जनता वाक्क भएकै हो। तर 35-36 वर्षमा एउटा पनि बाटो नबनेको, एउटा पनि पुल नबनेको, एउटा पनि हस्पिटल नबनेको त्यस्तो पनि होइन होइन। केही विकासका पूर्वाधारहरू पनि बनेका छन्, नबनेका त छैनन् नि त। भनेपछि अब चाहिँ रासपा अब आयो, अब 100 दिन पुरा गर्दैछ होइन।
ओहो ओ
त रासपाले चाहिँ नि के गर्यो त? त आउने बित्तिकै त उसले वैदेशिक ऋणबाट देशको विकास गर्न हुँदैन भन्थ्यो नि त पहिला त भाषण गर्न, यही अर्थमन्त्री होइन। आउने बित्तिकै धडाधड धडाधड वैदेशिक ऋण थपेन यसले हो।
देशभित्र रोजगार गर्छु भन्थ्यो, विदेशी चाहिँ युवाहरूलाई पुरा लखड्दैछ। जनतालाई चाहिँ सुख शान्ति दिन्छु भन्थ्यो, जनतालाई रुवाउँदैछ, होइन? यो त भर्खर आएछ, 3 महिना भयो भन्लान् मान्छेहरूले। अब हुँदा हुँदा नेपालमा अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीका नेताले नबोलेको कुरा, इन्डियाले पनि नेपाललाई कहिल्यै दोष नलागेको कुरा, देशको प्रधानमन्त्री संसदको रोस्टरमा उभिएर नेपालले चाहिँ सीमा मिचेको छ भारतको भन्छन् र त्यसैलाई ठिक हो भनेर प्रमाण खोज्न चाहिँ बोर्डर साइडतिर दौडिन्छन् यहाँ केही बुद्धिजीवी, केही पत्रकारहरू, केही मान्छेहरू, सांसद मान्छेले नारे ठोकेको यस्ता देखिन्छन् भने हामी नेपालीको मानसिकता कतिसम्म हामी एउटा दासताको चाहिँ उसभित्र छौँ।
सांसदहरू भन्नु न, सांसदे उसका सांसदहरूले ताली ठोकेको सुन्नु भएन
हेर्नुहोस्, यहाँभित्र भएका त्यो अब सामाजिक सञ्जालमा एउटाले अर्कोलाई आलोचना, एकले अर्कोलाई गाली गर्छ नि, यो पनि यो दासहरूको खैलाबैला मात्रै हो। एउटा दासले अर्को दासलाई गाली गरिरहेछ, अर्को दासले अर्को दासलाई गाली गरिरहेछ र यो दासै दासहरूको चाहिने खैला बैला र दासै दासहरूलाई लडाइदिएर अँध्यारोमा साम्राज्यवादको नाइके बसेर नेपालमा चाहिने उसले हुर्काएका केही कठपुतलीहरू मार्फत नेपालमा शासन चलिरहेछ।
होइन। हामी नेपालीहरूको हजुर,
हेर्नुहोस्,
नेपालीहरू हाम्रो औकात कति हो भन्ने कुरा त उदाहरणको लागि मात्र भन्छु म। सुधन गुरुङ भन्ने पात्रलाई जसरी प्रोजेक्सन गरियो, जसरी ल्याइयो र उनलाई अहिले जसरी भण्डारे बनाएर राखिएको छ, यहीँबाट देखिएन र पानी बाँड्न हिँडेको एउटा केटो जसरी जसरी एउटा राष्ट्रिय राजनीतिको एउटा मियो बनिरहेछन् नि अहिले दोहोऱ्याइ दोहोऱ्याइ गरे मात्रै हेर्नुहोस् न, एउटा उदाहरण होइन यो।
होइन त्यो अब सुन्नुहोस् है, त्यो तपाईँहरू पनि फस्नुहुन्छ है यस्तो कुरामा, म भन्दैछु अहिले भर्खर म तपाईँलाई करेक्सन गर्छु। त्यो पानी बाँड्न हिँडेको केटो भन्ने पनि न्यारेसन बनाइया हो के हो, ऊ पानी बाँडेर गृहमन्त्री भएको होइन, ऊ यो विध्वंसको चाहिँ योजनाकार हो। 23 र 24 भन्दा अगाडि नै सुधन गुरुङले प्रशिक्षण दिएको भिडियोहरू तपाईँहरूले हेर्नु भएको छैन? डिस्कोर्डमा भएका निर्देशनहरू तपाईँहरूले हेर्नु भएको छैन? कहाँ कहाँ आक्रमण गर्ने, कुन कुन टिम खटाएर आक्रमण गर्ने, के के मालसामान ल्याउने, प्रज्वलनशील पदार्थ कसरी बनाउने, जीपीएस म्यापको प्रयोग कसरी गर्ने, लोकेसनहरू कसरी चाहिने ट्र्याक गर्ने, ती सबै विषयमा ट्रेनिङहरू भएका त भिडियोहरू आइराखेका छन् नि। त्यसपछि यो आन्दोलनमा हामी नेपाली भन्ने उनको संस्थाले के काम गर्यो, बारबारा फाउन्डेसनसित के कनेक्सन छ, अमेरिकन युथ काउन्सिलका चाहिने मेम्बरहरू जो 90,000 भन्दा बढी छन् भनिन्छ, तिनीहरूको सक्रियता गर्दाखेरि त के हो त भन्दा उनीहरू 23 र 24 को विध्वंसका चाहिने यिनीहरू चाहिने पात्रहरू हुन् के। त्यो भएको हुनाले उनीहरूकै योजनामा त्यो बनिया हुनाले उनीहरू प्रधानमन्त्री गृहमन्त्री बन्न सफल भएका हुन् के। एकदमै पानी बाँडेरै गृहमन्त्री भएको होइन। र अर्को कुरो, नेपालको गृहमन्त्रीको हातमा टपको चाहिने छाप छ, तिब्बतियन ओरिजिनल ब्लड होइन, जुन टबले 24 गते चाहिने यत्रो विध्वंस मचायो, सबै चाहिने अब चाहिँ त्यसका प्रमाणहरू, भिडियोहरू, फोटोहरू सबै नेपाली जनताले छरपष्ट देखेकै छन्।
ए त्यो हजुर हजुर टिओबी
अब यति हुँदा हुँदै पनि यो कुरालाई बुझिन्न होइन, यो कुरालाई नजरअन्दाज गरिन्छ र पुरानै एमाले काङ्ग्रेसलाई मात्रै गाली गरेर यिनीहरूलाई भगवान अथवा मसिया बनाउने कोसिस गरिन्छ भने त यो स्तरको वैचारिकीलाई, यो मानसिक स्तरलाई के भन्ने, त्यसलाई के नाम दिने? यो निर्लज्ज मानसिकता हो।
रासोपाले दिएको सुशासन भन्ने शब्दले आत्महत्या त्यो दिन गर्यो जुन दिन सुधन गुरुङलाई दोहोऱ्याएर गृहमन्त्री बनाइयो। त्यो प्रतिवेदन पनि सार्वजनिक नगरी दोहोऱ्याएर गृहमन्त्री बनायो किन भन्ने प्रश्न होइन।
त्यो प्रतिवेदन
उनलाई जे अभियोग जे आरोप लाएर राजीनामा दियो, छानबिन समिति सरकार आफैले बनाउँछ, त्यसले के प्रतिवेदन दियो पनि थाहा छैन, त्यो प्रतिवेदनमा के लेख्यो पनि थाहा छैन, सार्वजनिक गरेको छैन, दोहोऱ्याएर गृहमन्त्री बनायो।
होइन, मुख्य कुरा त अब गर्यो, त्यो त गर्यो, मैले गरेँ पनि अझ त्यसलाई मैले अझ झिनो मसिनो विषय सम्झन्छु के, अझ त्यो झिनो मसिनो विषय हो, त्योभन्दा ठुलो विषय अरू विषयहरू छन् के।
आत्महत्या गरेन त सुशासन भन्ने शब्दले त्यही दिन।
जसरी भदौ र 23 र 24 गते जुन खालको विध्वंस भयो, जुन खालको राष्ट्रद्रोह भयो भन्छु मैले यहाँ, राष्ट्रलाई खरानी बनाउने काम भयो र जसरी जुन जुन शक्तिहरूले त्यसलाई प्रायोजित गरे, त्यसमा धेरै नेपालीका छोराछोरी पनि आएका छन्। तर के भयो त भन्दा त्यो मास त्यो नेपालीका छोराछोरीहरू चाहिँ नै पुरानो सरकारको एउटा कुशासनको आक्रोश होइन, र देशलाई चाहिने अब नराम्रो भयो, राम्रो ठाउँमा पुग्छ कि भन्ने आशले पनि धेरै नेपालीका छोराछोरीहरू आए होलान्। त्यो भड्काप भयो के, उनीहरूमाथि धोका भयो। तर भित्रको योजना, डिस्कर्डमा भइरहेका छलफल, यी सबै कुरा त अमेरिकाबाट प्रकाशित हुने न्युज विकदेखि नेपालकै हिमाल पत्रिकादेखि कान्तिपुरदेखि सबै ठाउँमा त यो त छरपष्ट आएकै छ त। यसरी छरपष्ट आएका कुरा। अनि सुधन गुरुङको हामी नेपाली भन्ने संस्थाले चाहिँ नि फ्री तिब्बत स्टुडेन्ट मुभमेन्टबाट पैसाहरू ल्याएको कुरा पनि त मिडियामा आएको छ नि, होइन? बारबारा फाउन्डेसनबाट ल्याएको कुरा आइराखेकै छ। अब बालेन स्वयं चाहिँ अमेरिकन युथ काउन्सिलका प्रोडक्ट हुन्, मेयर हुनुभन्दा अगाडिबाटै। अनि अरू धेरै मान्छेहरू चाहिँ नि त्यहाँ अमेरिकन युथ काउन्सिलका मान्छेहरू छन्। यहाँ त अहिले पनि एउटा जेनजी ग्रुप तपाईँ चाहिने आन्दोलनरत छ, हेर्नुहोस्। त्यो जेनजी ग्रुपका लिडरहरू, ती भाइ बहिनीहरूलाई म चिन्छु सबैलाई। उहाँहरूलाई अहिले पनि कयौँ पटक प्रहरी हिरासतमा लगेर राखेको छ यही बालेन सरकारले। धेरैजसो कर्णाली क्षेत्रका, दुर्गम क्षेत्रका, सुदूरपश्चिमका चाहिने जेनजी ग्रुपहरू हुनुहुन्छ, उहाँहरू त्यो आन्दोलनमा सहभागी नै ग्रुप हो, तर सर्लक्क उनीहरूलाई बाइपास गरियो के।
नेता को बन्यो त भन्दा सुधन गुरुङ, जबकि ऊ जेनजी पनि होइन, ऊ 38 वर्षको मान्छे हो, बालेनभन्दा 2 वर्ष जेठो हो।
सुधुनु त्यो हो हो त्यो वास्तविक होइन। ती जेनजीहरू चाहिँ असल मनले त्यो आन्दोलनमा आएका थिए, तर उनीहरूलाई सर्लक्क बाइपास बनाइयो। अहिले उनीहरूले बोल्ने बित्तिकै उनीहरूलाई लगेर समातेर थुनिन्छ र प्रहरी चाहिँ दमन गरिन्छ हो। भनेपछि अनि स्वाट्ट चाहिने आर्मी हेडक्वार्टरबाट चाहिने यसरी नाम आउनु, र मैले एउटा गम्भीर विषय चाहिँ तपाईँसँग भन्छु भनेर चाहिँ आएको थिएँ कि
पक्नु, त्यहाँ जानुभन्दा अगाडि चाहिँ म यो कुरा टुङ्ग्यौँ न, सुन्नु न, पक्नु न,
यो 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 अहिले यो जो कुराकानी गर्दैछु त्यो विषयवस्तु बोल्ने अब पृष्ठभूमि बन्यो।
बन्यो भने त्योभन्दा अगाडि चाहिँ यो अझै त्यो पानी बान्ने केटो भनेर बनाइएको कुरा पनि त्यो रङ छ है।
त्यो रङ छ पानी
सुधन गुरुङलाई चाहिँ पानी बान्ने केटो भनेर भन्नु त उसको हितमा रहेछ खासमा।
उसको हितमा हो, ऊ पानी बाँड्ने केटो होइन, उसले आएर त्यहाँ पानी बाँड्यो, त्यो उसको भूमिका हो। तर यो सम्पूर्ण चिजको निम्ति ऊ योजनाकार हो, अहिलेको सरकारको किङ मेकरै हो। तपाईँ रवि लामिछाने र बालेनभन्दा पनि पावरफुल सुधन गुरुङ हो। ल
ए त्यो त अस्ति हाँस्दै थियो संसदमा, पानी बान्ने केटो भन्छन् मलाई भनेर खित्का छाडेर हाँसेको त उसले त जिस्काएको रहेछ खासमा।
त्यो त जिस्काएको, तिमीहरूलाई के थाहा छ मलाई पानी बाँड्ने भन्छौ, पानी बाँड्ने भनिराख न, तिमीहरूले मलाई के चिनेको छौ र तिमीहरूले मेरो पावर चिन्दैनौ तिमीहरूले भनेर उसले उसलाई भने हो अरूलाई।
ए ओके, अब हजुरले भन्न लागेको त्यो गम्भीर कुराको ठ्याक्कै पृष्ठभूमि पनि बन्यो। अब त्यो जुन जसरी रचना गरियो नि भदौ 23 र 24 को वितण्डा,
मैले तपाईँलाई के भन्न खोज्दैछु भने यो मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई चारवटा अवस्था थिए भदौको 23 र 24 पछि।
ओहो
चारवटा अवस्था क्लियरली थियो नेपालको राजनीतिक मञ्चमा, नेपालको भूमिमा। पहिलो अवस्था थियो, किनभने सेना सक्रिय थियो है, फेरि एक हिसाबले त्यतिखेरको राजकीय सत्ताको प्रयोग सेनाले नै गरिराखेको थियो होइन, त्यो भन्न मलाई कुनै हिचकिचाहट छैन।
एकदमै
राष्ट्रपति पनि कोमामा थिए हो। अब दलका चाहिने प्रधानमन्त्री लगायत प्रचण्ड लगायत दलका प्रमुख नेताहरू सेनाको ब्यारेकभित्र थिए। सत्ता रिक्तताको अवस्थामा पुगेको थियो। राष्ट्रपति चाहिँ कोमामा थिए भन्छु मैले, सत्ता रिक्तता थियो एक हिसाबले। त्यतिखेर राजतन्त्र पुनर्स्थापनाको पनि सम्भावना थियो र राजतन्त्र पुनर्स्थापनाको पनि तयारी गरिएको कुरा सूचनामा तपाईँ हामीलाई आएकै
एक दिन त सनसनी नै मच्यो नि, सफाइ गर्न थालिसक्यो, आजै राति ल्याउँछ गयो भनेर भएको थियो है।
हो होइन। र त्यसमा चाहिँ दुर्गा प्रसाईले पनि बोलेको छ, अलिकति बोलेका छन्। राजतन्त्र स्थापना गर्ने कुरामा चाहिँ नै अमेरिकी एम्बेसीको विरोध रह्यो। तिमीहरूले राजतन्त्र स्थापना गर्छौ भने तुरुन्तै 10,000 अमेरिकी सेना यहाँ ओर्लिन्छ भन्ने चाहिँ थ्रेटन आयो भन्ने कुरा दुर्गा प्रसाईले गरेका छन्। माधव कुमार नेपालको अझै चाहिँ गम्भीर किसिमको चाहिँ टिप्पणी छ। माधव कुमार नेपालले के भन्नुभएको छ भन्दाखेरि भने राजतन्त्र स्थापना हुने वातावरण मिलाइएको थियो, तर ज्ञानेन्द्र शाहले सबै राजनीतिक पार्टीहरूको सहमति खोज्नुभयो र हामीले राजनीतिक पार्टीहरूले सहमति दिन सकेनौँ, त्यस कारणले भएन भन्ने। यो दुईटा कुरा इन्फर्मेसन मात्रै होइन, त्यो पछाडि धेरै कथाहरू चाहिँ हुन सक्छन् होइन।
एउटा सम्भावना राजा राज संस्था स्थापित गर्न
र मैले देखेको सम्भावना के छ भन्दाखेरि भने राजतन्त्र स्थापना हुने कुरा ज्ञानेन्द्र शाहसँग पुगिसकेपछि अब अमेरिकनहरूले अब्जेक्सन गरे भन्ने कुरा आएको छ नि। अमेरिकनहरूले किन अब्जेक्सन गरे भन्दाखेरि भने नेपालको युरेनियम अमेरिकालाई दिने र नेपालका 4-5 वटा रणनीतिक ठाउँमा अमेरिकन बेस क्याम्प राख्नलाई अनुमति दिने कुरा ज्ञानेन्द्र शाहले मानेको भए अमेरिकाकै समर्थनमा नेपालमा राजतन्त्र आउन सक्थ्यो। यो कुरा म गम्भीर ढङ्गले भन्छु।
भदौ 24 गते नै 25 गतेतिर
अब 24 गते पछि 26-27सम्मको सिचुएसनमा आउन सक्थ्यो र मलाई प्राप्त सूचना अनुसार ज्ञानेन्द्र शाह त्यसमा तयार हुनु भएन। त्यसपछि यो च्याप्टर क्लोज भयो। त्यसपछि ज्ञानेन्द्र शाहले कूटनैतिक हिसाबले राजनीतिक दलहरूको सहमति माग्नुभयो।
त्यो एउटा ज्ञानेन्द्र शाहको कूटनैतिक ढङ्गले यो विषयबाट आफू अलग्गिने कुरा मात्रै थियो। पहिलो कुरा गरेँ मैले, यो च्याप्टर अब सिद्धियो यो। त्यसपछि प्रत्यक्ष सैनिक शासन आउने सम्भावना थियो। कुनै एकजना बुख्याचालाई चाहिँ नागरिक प्रधानमन्त्री बनाएर त्यो नागरिक प्रधानमन्त्री सुशीला कार्की पनि हुन सक्थेन, बालेन्द्र शाह पनि हुन सक्थ्यो होला, रवि लामिछाने पनि हुन सक्थ्यो होला, अथवा दुर्गा प्रसाई पनि हुन सक्थ्यो होला। त्यो एउटा बुख्याचालाई चाहिने प्रधानमन्त्री बनाएर नागरिक प्रधानमन्त्री जनतालाई देखाउँदै प्रत्यक्ष सैनिक शासन पनि आउन सक्थ्यो।
त्यो सम्भावना पनि थियो।
त्यो सम्भावना थियो, दोस्रो सम्भावना थियो। यो सम्भावनाको निम्ति पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरू मिलेन सोचे अनुसारको। यो सम्भावना पनि
तुइयो, सक्यो, पुरा भएन भनौँ,
तुइयो, पुरा भएन। अब अर्को सम्भावना थियो, देशलाई असफल राष्ट्र घोषणा गरिदिने र यसलाई युएनलाई जिम्मा दिने र युएनको सेनाको कभरमा विदेशी सेनाहरू यो देशभित्र आउने। त्यो भनेको त हाम्रो नेपालको सेना त लगभग विघटनको स्थितिमा पुग्नु हो नि त, नेपालको सेना कोमामा पुग्ने हो नि त, है। यहाँभित्र मलाई के लाग्छ भन्दाखेरि भने विदेशी सेना यो देशमा ल्याएर आफ्नो देशको सेनालाई चाहिँ डिफङ्सन गर्ने, कोमामा पुर्याउने यो खालको सम्भावनालाई चाहिँ सायद नेपालको सेनाले पनि स्वीकार गरेन। म नेपालको सेनाको चाहिने अब अहिलेका सेनापतिले स्वीकार गर्नुभयो कि गर्नु भएन त्यसरी म जान्न। समग्रमा हेर्दाखेरि नेपाली सेनाको जो अर्गनाइजेसन छ त्यसले चाहिँ यो विदेशी सेना ल्याउने कुरालाई स्वीकार गरेन। यो कुरा नेपाली सेनाकै वक्तव्यबाट हैन के भनेर चाहिँ नेपाली सेनाले केही दिनपछि वक्तव्य दिएको छ भने हामीले जनसंहार गरेको भए सिंहदरबार जलाउन, संसद भवन जलाउन, यता राष्ट्रपति भवन जलाउन आउने त्यो मासमाथि हामीले गोली हानेको भए यहाँ विदेशी सेना आउन सक्थ्यो भनेर सेनाको हेडक्वार्टरबाट आएको होइन र कुरा, होइन। त्यस कारणले यो तेस्रो सम्भावना पनि पुरा भएन।
पुरा भएन
अब चौथो सम्भावना भनेको के हो त भन्दाखेरि भने जे अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बन्नु, अरू राजनीतिक पार्टीहरूलाई निस्तेज गर्नु, सबै भड्खालोमा जानु, अरू राजनीतिक पार्टीहरू, रासपालाई दह्रो बनाउनु, बालेनलाई प्रधानमन्त्री बनाउनु, त्यसको निम्ति फागुन 21 को चुनावमा तिमीहरू जाने अरू भन्छ काङ्ग्रेस, एमाले, माओवादी लगायतका तपाईँहरू चुनावमा सहमति हुने कि नहुने फागुन 21 गते ब्यारेकभित्रै सायद उनीहरू यो चुनावमा सहमति भएका हुन् के, नभए त यो चुनावमा लगभग एमाले पनि बहिष्कार गर्ने कुरा गरेको थियो, शेरबहादुर देउवा भाग नलिने कुरा थियो।
जे अहिले भयो।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसले र चाहिँ एमाले भाग नलिने बित्तिकै तपाईँको माओवादीले पनि भाग लिन्थेन है। अब देउवा त भाग नलिने बरु सार्ने भन्ने पक्षमा जाँदा जाँदै देउवाको पार्टी फुलेर चाहिँ गगनको चाहिँ कब्जामा पुग्यो, त्यो पनि अमेरिकी चाहिँ दोस्रो योजना भन्ने कुरा छ है। अब एमाले र काङ्ग्रेसले लिएपछि सबै कुरा यिनीहरू रत्तासाफ भए। अब चुनाव चाहिँ नेपाली सेनाले चाहिँ चुनाव सम्पन्न गर्ने भयो होइन। अब यसमा पनि यही भयो भन्न हामी सक्दैनौँ, तर हामीले चाहिँ के हो त भन्दा सूचनाहरू र सङ्केतहरूले यस्तो हुनसक्छ भन्ने मात्रै कुरा त हो नि होइन। त्योभन्दा अगाडिसम्म नेपाली सेनाले चुनावको जिम्मा लिएको थिएन, नेपाल प्रहरी गृह प्रशासनले चुनावको जिम्मा लिन्थ्यो। अब गृह प्रशासन नेपालको प्रहरी त्यतिखेर यति चाहिने लज्जाबोधको स्थितिमा पुगेको थियो कि अब नेपाली सेनाले लिँदाखेरि गृह प्रशासनले पनि बोल्न सकेन। नेपाली सेनाले लिँदाखेरि जनताको तब्काभित्र पनि अब प्रहरी गृह प्रशासन यो हालतमा छ, सेनाले लियो ठिकै हो भन्ने परेकै होला होइन। त्यसपछि चुनाव भयो, अब लगभग 1 करोड मतदाता छन्, 4 करोड मतपत्र छापियो। चुनाव भइसकेपछि चाहिँ कयौँ घन्टासम्म मतपत्रमा पार्टीका प्रतिनिधिहरूले चाहिने मतपत्र त्यो बाक्साको नजिक पुग्न सकेनन्, त्यो नेपाली सेनाको चाहिने ऊभित्र थियो, घेराभित्र थियो। त्यसपछि भटाभट चाहिने 6-7 घन्टा, 10 घन्टा, 12 घन्टा, 24 घन्टाभित्र देशैभरिका रिजल्टहरू आउन सुरु भए होइन। अब यसलाई कानुनी रूपले यही भयो, सेनाले चाहिने भित्रबाट चाहिने यो सबै परिपञ्च मिलेर चाहिने अब रासपालाई जितायो अथवा भयो भनेर निष्कर्ष निकाल्नु कानुनी वैधताको हिसाबले गलत पनि हुनसक्छ। तर यी यस्ता सङ्केतहरू, यी यस्ता सूचनाहरू त छन् नि त, छन् त, प्रश्न उठाउन सक्ने, आशंका गर्न सक्ने ठाउँहरू त छन्।
तर के भनेको केही न केही प्रश्नहरू छन् होइन, केही न केही प्रश्नहरू बाँकी छन्।
त्यस कारणले अब अहिले चाहिँ त्यही चौथो सम्भावनाको निरन्तरता हो र यसले चाहिँ नि कहाँ पुर्याउँछ भन्दाखेरि भने अब यो जियोपोलिटिक्ससित चाहिँ यो जोडिन्छ। अब कुरो के छ भने अमेरिका चाहिँ यहाँ सिधै आउन खोजेको छ के। अब एसपीपी भनेको चाहिँ कस्तो हो भन्दाखेरि भने प्राकृतिक प्रकोप, ट्रेनिङ होइन, त्यसपछि अरू इक्विपमेन्टहरू सहयोगको नाममा अमेरिकी सेना चाहिँ नि नेपालमा बस्न पाउने व्यवस्था हो। त्यसलाई 2079 साल असारको 6 गते शेरबहादुर देउवाले एसपीपी अगाडि नबढाउने भने। अब एमसिसी त सदनबाट पास गरिसकेका छन्, फेरि एमसिसी पनि अब श्रृङ्खला 2019मा पनि पुग्नुपर्ने हुन्छ। प्रदीप ग्यावाली हिजो मेरो भेट भएको थियो, उहाँले त्यसलाई प्रत्यक्ष ढङ्गले स्वीकार गर्न सक्नु भएन।
हजुर,
तर प्रदीप ग्यावाली परराष्ट्र मन्त्री हुँदाखेरि जतिखेर खडक ओली प्रधानमन्त्री हुनुहुन्थ्यो 2019मा अमेरिकामा गएर उहाँको समकक्षी त्यहाँको चाहिने परराष्ट्र चाहिने फरेन सेक्रेटरीसँग उहाँले नेपाल इन्डो पेसिफिक सैन्य रणनीतिको प्रमुख स्टेक होल्डरको रूपमा रहनेछ भन्नेमा सहमतिमा सही गरेर आउनु भएको छ। र इन्डो पेसिफिक अहिले पेसिफिक कमान्डमा चेन्ज भएको छ। त्यसको चाहिने गाइडलाइनमा जाने हो भने त्यसले के भन्छ भन्दाखेरि भने साउथ एसियाका देशहरू बङ्गलादेश, नेपाल, अफगानिस्तान जस्ता देशहरूमा इन्डो पेसिफिकका कार्यक्रमहरू एमसिसी एसपीपीद्वारा लागू गरिनेछन् भनेको छ। त्यस कारणले इन्डो पेसिफिक गाइडलाइन भयो, एसपीपी र चाहिने एमसिसी त्यसको कार्यक्रमहरू भए। र एमसिसी इन्डो पेसिफिकसित जोडिएको कार्यक्रम चाहिँ पहिले काङ्ग्रेस, एमाले, माओवादी मिलेर पास गरे। त्यसैको दोस्रो कार्यक्रम एसपीपी यिनीहरूले पास गर्न सकेनन्। यिनीहरूलाई पनि डर लाग्यो, ओहो त अमेरिकी सेना सिधै आउने कुरा त अब त हामी फस्यौँ, कहीँ न कहीँ गिल्टी फिल पनि भयो होला यिनीहरूलाई। त्यो पास गर्न नसक्ने बित्तिकै देशमा त त्यसको भोलिपल्ट घन्टी पार्टी घोषणा भएको छ। त्यहाँबाट यहाँसम्म आउँदाखेरि भदौको 23-24सम्म आउँदाखेरि खडक ओली हेलिकप्टर चढेर भाग्नुपर्ने सिचुएसनमा पुगे भने जेनजी प्रकरणको चाहिँ 15 दिन अगाडि त यहाँको प्रधानमन्त्री खडक ओली चीन गएका छन्, चिनिया जनमुक्ति सेनाको परेडमा भाग लिएका छन्। त्यो भने के हो त भन्दा चीनको चाहिने security programme GSI, global security initiative, त्यो भनेको चीनको सार्वभौम सत्तामाथि कहीँबाट खतरा भयो भने विश्वको जुनसुकै ठाउँमा चिनिया जनमुक्ति सेनाले चाहिँ आक्रमण गर्नेछ भन्ने नीति हो। त्यो नीतिमा सहमति हुने राष्ट्रहरू रुस, उत्तर कोरिया जस्ता राष्ट्रहरू चाहिने चिनिया जनमुक्ति सेनाको परेडमा समावेश भएका छन् भने हाम्रो खडक ओली पनि त्यतिखेर गएर त्यहाँ समावेश हुनुभयो। अब उहाँहरूले यो देशलाई चीन र अमेरिकाको सैन्य टकराव यो देशमा होस् भन्ने वातावरण त बनाइदिनु भयो नि त। तैपनि फेरि अमेरिकाले यहाँ सेनाको ब्यारेक राख्नलाई वैधानिक बाटो अहिलेसम्म बनाएको छैन। ऊ सम्झौता गरेरै आउन चाहन्छ। यहाँ कतिपय मान्छेहरू सम्झौता किन गर्नुपर्छ? अमेरिकाले चाह्यो भने भेनेजुएलाको राष्ट्रपति जस्तो उठाइदिन पनि सक्छ, नेपालबाट चाह्यो भने उठाइदिन पनि सक्छ। अमेरिकाले होइन अमेरिकाले दुइटै काम गर्छ।
त्यसो भन्छन्। हो,
अवैध रूपले कुनै त्यो त्यहाँको सरकारसित सम्झौता नगरिकन आक्रमणको शैली, अपहरणको शैलीले पनि यो देशमा ऊ आउन सक्छ। तर ऊ सकेसम्म कानुन मिलाएरै आउँछ नि त, लगानीसहित बहुराष्ट्रिय कम्पनीहरूसहितै आउँछ अमेरिका आउँदाखेरि। अमेरिका चाहिँ वैधानिक ढङ्गले नेपालमा आउने बाटो के हो भने युरेनियम सम्झौता गर्ने र चाहिने विभिन्न बहुराष्ट्रिय कम्पनीहरू चाहिने यहाँ ल्याउने त्यसको निम्ति र त्यसको सुरक्षा र अरू नेपाली सेनालाई पनि सपोर्ट भन्दै त्यसको कभरभित्र बेस क्याम्प बस्न आउने हो नि त। अरबियन राष्ट्रहरूमा अमेरिकन सेनाको बेस क्याम्प किन छ त? अमेरिकन बहुराष्ट्रिय कम्पनीहरूको सुरक्षा र इजरायललाई सपोर्ट गर्नको निम्ति होइन। कतारमा, साउदी अरबमा, बहरेनमा, कुवेतमा अमेरिकन सेना बलजफती आएर बस्या होइन के? त्यो राष्ट्रका सरकारहरूसित बकाइदा सम्झौता गरेर कानुनी रूपले बस्न आएको हो। त्यस्तै जस्तो यो देशमा अमेरिका कानुनी रूपले बस्न आउने सम्भावना पनि छ, त्यसको निम्ति प्रयासहरू भइरहेको छ। शेरबहादुर देउवाले चाहिँ रोकेको एसबिपी पुनः त्यही अथवा नाम बदलेर अर्को परियोजनाको रूपमा आउन पनि सक्छ होइन। अहिलेको रासपा त्यही पुरा गर्नको निम्ति चाहिँ यो जन्माइएको चाहिँ राजनीतिक शक्ति हो भन्ने कुरामा चाहिँ निश्चित रहनुहोस्। यदि यसले त्यो कुरा गर्न सकेन भने यो अमेरिकैबाट फेरि उतैबाट षड्यन्त्र भएर यो फालिनु पनि सक्छ, टुक्रा टुक्रा हुन पनि सक्छ। र यदि उसले वैधानिक बाटो पाएन भने अपहरण र आक्रमणको शैलीमा पनि आउँछ। जसरी उसले इराकमाथि चाहिने आक्रमण गरिरहेछ, इराकमा भएको युरेनियम र त्यहाँको चाहिने पेट्रोलियम पदार्थ कब्जा गर्नको निम्ति, भेनेजुएलामा उसले अवैध अन्तर्राष्ट्रिय सबै नियम र कानुनहरू तोडेर त्यहाँको राष्ट्रपतिलाई अपहरण गरेर त्यहाँका तेलका खानीहरूलाई कब्जा गरेको छ। भनेपछि नेपालमा भनिन्छ नि त 35 टन जति शुद्ध युरेनियम निस्किने क्षमता छ भने त विभिन्न मिडिया होइन, नेपालको खानी विभागले पनि सर्वे गरे होला, अमेरिकाको इन्टेलिजेन्सले पनि, आर्मीले पनि त्यहाँ सर्वे गरे होला, उसले गरे सर्वे जनमानसमा आउँदैन होइन। अब इरानमा 400 केजी 4 क्विन्टल के चाहिँ युरेनियमको निम्ति त्यत्रो बवन्डर युद्ध गर्ने। अब यहाँको युरेनियम नेपालले आफ्नो राष्ट्रिय स्वाधीनता, आफ्नो निर्णायक क्षमताले नेपालको युरेनियमलाई प्रयोग गर्ने, बेच्ने अथवा चिनलाई बेच्न मन लाग्छ कि रुसलाई बेच्न मन लाग्छ कि अमेरिकालाई बेच्न मन लाग्छ कि आफै अधीनस्थ भएर के नेपालले चाहिने त्यो क्षमता नराख्दाखेरि अनि अमेरिकाले यहाँको युरेनियम छोड्ला त? त्यसकारण यसको कब्जाको निम्ति बलात् ढङ्गले पनि ऊ यहाँ आउन सक्छ। यहाँ पनि चाहिने निकारागुवाको जस्तो काण्डहरू भविष्यमा मचिन सक्छन्। तर र यो क्षेत्रमा त्यो खालको गतिविधि भयो अमेरिकाको सैन्य गतिविधि, र अर्को यो देशमा स्वतन्त्र तिब्बत गतिविधिहरू त चलिरहेकै छन्, स्वतन्त्र तिब्बत गतिविधिकै पक्षधरहरू सरकारमा छन्। अब 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने परिपञ्चहरू मिलाइँदैछ भन्ने कुरा सुनिन्छ। र अर्को कुरो पनि धेरै सुनिएको तर चाहिने प्रत्यक्ष थाहा नभएको, यहाँ भएका चाहिने काठमाडौँ भ्यालीका डाँडा डाँडामा भएका तिब्बतियन गुम्बाहरूमा चाहिने हतियारहरू छन् र त्यहाँ तालिम हुन्छ भन्ने कुरा सुनिएको छ। न विगतको सरकारले न अहिलेको सरकारले त्यहाँ के हुन्छ भनेर जनतालाई बताएको छैन, होइन? र यदि यहाँबाट स्वतन्त्र तिब्बतका गतिविधिहरू हुन्छन्, 15औं दलाई लामाको घोषणासम्म चाहिने यहाँबाट हुन्छ भने अनि विश्व महाशक्तिको रूपमा अगाडि बढ्दै गरेको, आर्थिक रूपमा पनि सैन्य रूपमा पनि, उत्तरको छिमेकी चीनले अब बाँकी छोड्ला त? चीनले ती शक्तिहरूमाथि आक्रमण गर्दाखेरि त्यसको चाहिने कचरघानमा, त्यसको चाहिने बिचमा परेर नेपाली जनताहरूको, नेपालको चाहिने पुरै नेस्तानाबुद नेपाल खरानी हुने सम्भावना छ कि छैन? त्यस कारणले कुरा यति गम्भीर छ।
कुरा यति गम्भीर छ, तर हामी यहाँ हेर्नुहोस् त,
म त के देखिरहेको छु भने यो गम्भीर परिस्थितिको बिचमा पनि तपाईँलाई म आत्मविश्वाससहित यो कुरा भन्छु, यो अन्तर्राष्ट्रिय लडाइँको केन्द्रमा नेपाल रहँदा यदि नेपालमा अन्तर्राष्ट्रिय स्तरको यो खालको लडाइँ भयो भने नेपाल विश्वयुद्धको बिन्दु पनि बन्न सक्छ, नेपाल खरानी भएर सिद्धिन पनि सक्छ, नेपाल जिउँदो भएर फेरि विश्वको शक्ति राष्ट्रको रूपमा पनि उदाउन सक्छ। हामीले त्यो पनि सम्भावना देखाएको छौँ पोजिटिभली। बाँच्यो भने त नेपाल त विश्वको शक्ति राष्ट्र हुन्छ नि त। कस्तो कुरा गर्नुभयो? त्यो त रणनैतिक हिसाबले हामी विश्वको कति जनसङ्ख्याको बिचमा छौँ भन्नुहोस् त। इन्डियामा 150 करोड, चाइनामा कति छ जनसङ्ख्या? 170-80 करोड होला लगभग। हामी चाहिने 3.5 देखि 4 अर्ब जनसङ्ख्या, विश्वको आधी जनसङ्ख्याको बिचमा छौँ नि त हामी। त हामी यस्तो रणनैतिक पोइन्टमा छौँ, हामीलाई कसैले सिद्धाउन खोजे पनि हामी नसिद्धिन सक्छौँ के। त्यो त पोइन्ट।
खरानी पनि हुन सक्छौँ, डढे एकदम शक्तिशाली पनि हुन सक्छौँ
हामी खरानी पनि हुन सक्छौँ, हामी जिउँदो उठेर यो संसारमा शासन गर्नु पनि भन्न सक्छौँ। मैले त त्यहाँसम्म पनि देख्छु क्या। फेरि
भनेको त्यस्तो एउटा रणनीतिक पोइन्टमा हामी छौँ, त्यो महत्त्वपूर्ण भूमिमा हामी छौँ।
छौँ, हामी छौँ।
अथवा यस्ता भूराजनीतिक चलखेलहरू हुन्छन्, भूराजनीतिका भुमरीहरू निर्माण हुन्छन्, अनि हामी यहाँ हेर्नुहोस् त कस्ता कुरामा ताली बजाउँछौँ, कस्ता कुरामा गाली गर्छौँ।
हामी नेपालका राजनीतिक पार्टीहरू, नेपालका चाहिने राजनीति गर्न संसदमा पुगेका मान्छेहरू, प्रधानमन्त्रीहरू, सरकारका मन्त्रीहरू, यहाँका चाहिने थिङ्क ट्याङ्क, के को थिङ्क ट्याङ्क भन्ने, नेपालमा थिङ्क ट्याङ्कै छैन, नेपालमा त ड्रिङ्क ट्याङ्कहरू छन् के, थिङ्क ट्याङ्क छैन यहाँ, सबै ड्रिङ्क ट्याङ्कहरू हुन् नेपालका।
थिङ्क ट्याङ्क होइन, ड्रिङ्क ट्याङ्कहरू छन्।
ड्रिङ्क ट्याङ्कहरू हुन् नेपालका। मलाई लाज लाग्छ थिङ्क ट्याङ्कहरू भन्न। कसैले पनि यो हाम्रो महत्त्व, यो पावर र यसको रणनीतिक चाहिने यो छ नि नेपालको, हामी र हामी नेपाली चाहिनेहरूको एउटा विरासत, यसलाई गर्व गरेर यसलाई जोगाउनतर्फ कोही लागेनन् क्या। यही नै यो देशको श्राप भएको छ।
सबैलाई एकदमै व्यक्तिगत सङ्कीर्ण स्वार्थका पछाडि मान्छेहरू लागे, अलिअलि बुझ्नेहरू, अब नबुझ्ने त के भन्ने हो, कसैले भेडा भन्छ, कसैले के भन्छ, ताली ठोक्दै गाली गर्दै ठिक छ। फेरि कस्तो एउटा विडम्बना क्या।
हामीलाई आफैले उत्पादन गरेको पिठोभन्दा बाहिरबाट आएको चाहिने खानेकुराहरू मिठो लाग्न थालेपछि यस्तै हुन्छ।
हजुर, अब अन्तिममा चाहिँ अलिकति यो अहिले अब यो वाम एकता पनि भन्न थाले, अलिकति हजुर यसको साह्रै गहिरो अध्ययन भएको मान्छे भएर स्वर्णिम वाग्ले कुन भन्ने कुरा भयो। स्वर्णिम वाग्लेले यति नमिठोसँग भन्छन् नि संसदमा, यति हेप्छन् नि खास गरी कम्युनिस्टहरूलाई, हामी कम्युनिस्ट होइन, तिमीहरूले भनेको जस्तो बनाउने हो भने 5 वर्ष कुर्नु या के गर्नु, त्यो कम्युनिस्ट होइन भन्ने शब्द त यति स्वादिलोसँग यति पटक भन्छन्। अनि त्यहाँ न्युरी मुन्टी नलाएर बस्नुपर्ने छ नि हाम्रा कमरेडहरू चाहिँ।
होइन, अब सुन, सोडियम ठिक छ त।
त्यो दृश्य देख्दा, त्यो आवाज सुन्दा तपाईँलाई के लाग्छ सर?
नेपालमा अब उहाँहरूले कम्युनिस्ट होइन हामी भन्ने भनेको त्यो कुरा ठिक कुरा हो। उहाँहरू कम्युनिस्ट होइन। उहाँहरूले कम्युनिस्टलाई घोचपेच गर्ने, कम्युनिस्टलाई घृणा गर्ने पनि स्वाभाविकै कुरा हो। किन भन्दाखेरि भने उहाँहरू त वर्ग शत्रु हो नि त कम्युनिस्टको। वर्ग शत्रुले अर्को वर्ग शत्रुलाई घृणा गर्छ, घोचपेच गर्छ, त्यो भइराखेकै कुरा हो।
स्वाभाविक भन्दा पनि त्यो उनको हिम्मत हेर्नु न, 5-7 वर्ष अगाडिसम्म त्यसो भन्दाखेरि मान्छे बानेश्वरबाट निक्लेर अनामनगर आउँदा कुटिन्थ्यो नि सर।
होइन, हिम्मत किन भयो भने सुन्नु म भन्दैछु, त्यो हिम्मत किन बढ्यो अहिले? 2-4 वर्ष अगाडि यस्तो हिम्मत हुन्थेन, अहिले हिम्मत किन बढ्यो भन्दाखेरि पनि नेपालका कम्युनिस्ट भन्नेहरू कम्युनिस्ट रहेनन्, यी कम्युनिस्ट रहन्छन्, यी डुप्लिकेट रहेछन्। कम्युनिस्ट मात्रै होइन, यिनीहरूको वामपन्थी चरित्र पनि कायम रहेन। जबदेखि यिनीहरूले अमेरिकाको एमसिसी, जो इन्डो पेसिफिक सैन्य रणनीतिको महत्त्वपूर्ण अंश हो, अमेरिकन त्यो एमसिसी परियोजनालाई जबसम्म यिनीहरूले संसदबाट पास गरे, नेपालकै वामपन्थीहरू विशेष गरी माओवादी र एमाले हो, माओवादीकै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एमसिसीको फाइल अगाडि बढाइया हो फेरि, होइन। अब आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई वामपन्थी भन्ने, तर अमेरिकी साम्राज्यवादका योजनाहरूलाई दक्षिण एसिया र एसियामा लागू गराउने, चीन घेर्ने घोषित नीतिका पक्षका पृष्ठपोषण भएर नेपालको पार्लियामेन्टबाट त्यो परियोजना पास हुन्छ भने यिनीहरू कम्युनिस्ट कसरी रहे? कम्युनिस्ट त यिनीहरू हुँदै भएनन्। र यिनीहरूमा भएको वामपन्थी भन्ने त अलिक प्रोग्रेसिभ हो कि, प्रगतिशील।
प्रगतिशील,
कम्युनिस्ट भनेको रिभोल्युसनरी, जो रिभोल्युसनरी होइन ऊ कम्युनिस्ट होइन।
क्रान्तिकारी,
वामपन्थी भनेको प्रोग्रेसिभ, हेर्नुहोस् होइन, यिनीहरू प्रोग्रेसिभ पनि रहेनन् हो, देशभक्त पनि रहेनन् यिनीहरू, यिनीहरू राष्ट्रद्रोही रहे होइन। अब मैले यसरी चाहिँ पुराना पार्टीहरूको चाहिँ भण्डाफोर गरिरहेको छु, मलाई नै फेरि केपीको झोले प्रचण्डको झोले भन्ने गाली आउँछ, हेर्नुहोस् है, यस्तो छ नि त अहिले त समाज त। अनि अब यिनीहरूको त्यो चरित्र पनि नरहिसकेपछि अब उनीहरू अमेरिकनहरूको अगाडि इन्डो पेसिफिकमा सही गरेका छन्, चाइना गयो जीएसआईमा सही गरेका छन्, इन्डिया गयो हाम्रो सांस्कृतिक सबै कुरा रिलेसन त एकदम राम्रो छ यही हो भनेका छन्, र अब इन्डियासित पनि गेरु वस्त्र धारण गरेर चाहिने यहाँ भौतिकवादी कम्युनिस्ट भएको छन्, उहाँ गेरु वस्त्र धारण गरेर चाहिने मन्दिरमा पूजा गर्न पनि गएकै छन्, राँगा भैँसीको कुरा पनि चलिरहेकै छ।
गेरु वस्त्र धारण गरेर लम्बसार खोलिहालेका छन्, दुईटा राँगा लिएर आइहालेका छन् मुर्गा।
भनेपछि यिनीहरूको आफ्नो वर्गीय चरित्र, कम्युनिस्ट चरित्र यिनीहरूको केही पनि रहेन, केही पनि रहेन रहेछ। यिनीहरूले कम्युनिस्टको नाममा यहाँ भएको उत्पीडनहरूलाई चाहिँ उपभोग गरेर भर्याङ बनाएर कम्युनिस्टको नाममा चाहिँ अगाडि बढेका क्यारेरिस्टहरू अथवा चाहिँ लुकेका साम्राज्यवादी शक्तिका प्यादाहरू रहेछन् क्या नेपालका कम्युनिस्टहरू। त्यो भन्ने कुरा आज यहाँ भएको छ, हेर्नुहोस् होइन, व्यवहारबाट सिद्ध भएको छ। र आजका दिनसम्म पनि नेकपा एमाले र नेकपा माओवादी, विशेष गरी अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने छ नि प्रचण्डको नेतृत्वमा, उहाँहरूले त्यो दुईटा पार्टीले हामीले पार्लियामेन्टमा हुँदाखेरि एमसिसी जस्तो घातक चाहिँ अमेरिकी सैन्य योजनाको सम्बन्धित भएको परियोजना पास गरेर हामीले अपराध गऱ्यौँ भनेर उनीहरूले आत्मआलोचना, स्वयं आलोचना गर्दै अब हामी चाहिँ कम्युनिस्टको बाटो, वामपन्थीको बाटो दह्रोसँग समात्छौँ भनेर त्यो नभन्दासम्म एउटा अब हिजो मैले सुनेको थिएँ प्रचण्ड त्यहाँ बोलिराख्नु भएको छ, हामीलाई टप पनि थाहा थियो, हामीलाई अमेरिकन एम्बेसी के अरे अमेरिकन युथ काउन्सिल पनि थाहा थियो, बारबारा फाउन्डेसन पनि थाहा थियो, सबै थाहा थियो त के हेरेर बस्नु भएको थियो होइन?
हो हजुर,
कि हाम्रो क्षमता भएन, हामी यति लुते भयौँ, हामीसँग सत्ता भए पनि सत्ता भन्ने कुरो हामीसँग केही पनि रहन्छ, पावरै रहन्छ हाम्रो, हामीले बोलेको कसैले पनि टेर्दो रहन्छ, हामी त चाहिने खतमै रहेछौँ भन्ने कुरा भन्न पर्यो। कि सबै कुरो थाहा थियो, यिनीहरूले जलाइदिएपछि हामी नै हौँ, खाने हामी नै हो भनेर हामी चुप लाएर बस्यौँ भन्न पर्यो। यस्तो किसिमको बेसारै कुरा गरेर हुन्छ। अनि हिजोसम्म चाहिने रवि लामिछाने र चाहिने बालेनलाई गणतन्त्रका फुल पनि भन्ने, फेरि अहिले साम्राज्यवादका प्यादा हुन् पनि भन्ने, सबै कुरो बारबारा फाउन्डेसनदेखि टप पनि सबै हामीलाई थाहा थियो भन्ने होइन। खडक ओलीले चाहिने र म चाहिँ किन सेनालाई चाहिने सिंहदरबार जोगाउने चाहिने उहाँले आदेश दिन सक्नु भएन, सेनाले किन सिंहदरबार जोगाउन सकेन, किन हेलिकप्टरबाट भाग्नु पर्यो, किन उहाँले राजीनामा दिनु पर्यो, उहाँलाई कुन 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 शक्तिले, सेनाले त भन्यो भन्ने छ, कुन कुन शक्तिले उहाँलाई प्रधानमन्त्री छोड भन्यो भन्ने कुरा जनताको अगाडि नढाँटिकन खडक ओलीले टुँडिखेलको मञ्चमा अथवा सार्वजनिक मञ्चमा बसेर बोल्न सक्नुहुन्छ? बोल्न पर्यो नि त। प्रचण्डले के के भएको थियो षड्यन्त्रभित्र बोल्न सक्नुहुन्छ? मैले त हेर्नुहोस् अलिकति नेपाली राजनीतिमा इमान्दार बरु शेरबहादुर देउवालाई देखेँ। म शेरबहादुर देउवाको चाहिने समर्थक होइन, होइन, उहाँको घरमा चाहिने त्यो निस्केका ती पैसै नै हुन्, ती एआई होइनन् भन्ने पक्षमै छु म। अब भुटानी शरणार्थीदेखि देशमा भएका ठुल्ठुला भ्रष्टाचारका काण्डमा आर्जु देउवा लगायत त्यो सबै नेटवर्किङ यो हो नै भन्ने छ मलाई। अदालतले प्रमाणित नगरे पनि मेरो मनमा यो त यिनले अपराध गरेकै हुन् भन्ने नै छ। तर कुटाइ खायो नि त। दुईवटा काम शेरबहादुर देउवाको मलाई अलिकति दुईवटा कुराबाट म उनीप्रति अन्तिममा अलिकति भए पनि यो मान्छे चाहिँ थोरै अरूभन्दा केही वेट भएर रहेछन् है जस्तो लाग्यो। एउटा उनले एसपिपी अमेरिका, शेरबहादुर देउवाको बुढाबुढीलाई त अमेरिकन प्रो अमेरिकनै भन्ने थियो, तर एसपिपी अगाडि नबढाउने निर्णय देउवा आफैले गरे। अर्को कुरा उनले चाहिँ चुनावलाई यो फागुन 21 गते चुनाव नगरौँ भन्ने पक्षमा थिए। अब उनले चाहिँ आफ्नै काङ्ग्रेसलाई पनि त्यो पक्षमा ल्याउन सकेनन्, काङ्ग्रेस फुटालेर चाहिँ नै प्रो अमेरिकनहरूको पक्षमा पुग्यो हो। र समग्रमा त्यो चुनावलाई उनले भोट पनि हालेनन्। यो चुनावमा चाहिँ नै शेरबहादुर देउवाकोले भोट नहाल्नुको अर्थ त यो चुनावलाई शेरबहादुर देउवाले नैतिक रूपमा बहिष्कार गरे के, बहिष्कार गरे विदेशी होइन। अब अरू उनका धेरै कानुनी बाध्यताहरू होलान्।
भनेको त्यो स्वर्णिम वाग्लेले यसरी हेप्न लायक छन् नेपालका कम्युनिस्टहरू, तपाईँले भने त्यो हो
नेपालका कम्युनिस्टहरू स्वर्णिम वाग्लेले मात्रै हेप्न लायक होइन। प्रत्येक नेपाली झुपडीका जनताहरू, प्रत्येक सुकुम्बासीहरू, मजदुरहरू, उत्पीडित क्षेत्रका जनताले नेपालका कम्युनिस्टका नेतालाई दुइटै गालामा चप्पलले अथवा जुत्ताले के लाछन् चडम चडम तिनका गालामा चड्काएर आजदेखि सुध्रिन्छस् कि राजनीति छोड्छस् भन्ने ठाउँमा नेपाली कम्युनिस्टका नेताहरू छन् भन्ने मलाई लाग्छ।
अहिले ठ्याक्कै त्यो ठाउँ। तर कस्तो विडम्बना भने माओवादीले यत्रो जनयुद्ध गर्यो, एमाले 28 सालदेखि लड्दै आछ, यत्रो गरेछ, उनीहरूले नै संविधान बनाए, कत्रा कत्रा विद्रोहहरू भए, कत्रा राजनीति भनेर जीवन बिताए नि त।
त्यो छन्।
जनयुद्ध हुँदा, यत्रा आन्दोलन हुँदा स्वर्णिम वाग्ले त विश्व ब्याङ्कमा बसेर डलर खाँदै थिए। अनि यिनीहरूले बनाएको संविधानमा अहिले आएर चुनाव जितेर आएर त्यो डकार्दाखेरि क्या, त्यो न्युरीमुन्टी नलाउँदाखेरिको दृश्य त कति विडम्बनापूर्ण छ हेर्नु त सर।
अब यस्तो छ कि त्यो किन भयो भन्ने कुरा हामीले त्यसलाई हेरौँ। म तपाईँलाई भनिदिन्छु नि, ती सबै आन्दोलन भए, जनयुद्ध भयो, जनआन्दोलन भयो, ठुल्ठुला चाहिने रक्तक्रान्तिहरू भए, मानिसहरू शहीद भए, अपाङ्ग भए, घाइते भए, बेपत्ता छन् अहिले पनि कतिपय। स्वर्णिम वाग्लेले के गरेको थियो र वर्ल्ड ब्याङ्कमा जागिर खाएको थियो। तर के भयो त भन्दाखेरि भने सम्झौतामा गयो नि त सबै चिज, होइन? सबै चिज नेपालको राजनीतिक परिवर्तन कुनै पनि परिवर्तन जितेर आएको होइन, सम्झौताबाट आएको हो। सम्झौता त कोसँग गरियो? वर्ल्ड ब्याङ्कसित पनि सम्झौता गरियो नि त। 12 बुँदे समझदारी पोलिटिकल पार्टीका नेपालका सब चाहिने 7 दल पोलिटिकल पार्टीसँग मात्रै गरे होइन के, त्यो वर्ल्ड ब्याङ्कसँग नि गरे हो, आइएमएफसँग नि गरे हो, त्यो चाहिने संसारका बहुराष्ट्रिय कम्पनीका मालिकहरूसँग पनि गरे हो के। त्यसको बारेमा अलि छुट्टै चाहिने अलि गहिरोसँग बसाउँला तपाईँसँग कुनै दिन। त्यस कारणले त त्यहाँ त वर्ल्ड ब्याङ्कमा त स्वर्णिम वाग्ले छ नि त, अनि उसलाई त लाग्यो होला नि त यी माओवादीहरूलाई, यी सबैलाई, यहाँका नेपालका पार्टी एमाले काङ्ग्रेस सबैलाई मिलाउने घिसार्ने त वर्ल्ड ब्याङ्क हो भन्ने लाग्यो होला नि त उसलाई।
त्यो भएर बनायो होला,
त्यो भएर भने होला, त्यो ऊ हुहीँबाट ऊ त त्यो पावरमा, त्यो मनस्थितिमा, त्यो खालमा छ नि त, उनीहरूको सोचाइ त्यो बनेको छ नि त, त्यो हो पनि फेरि। त्यस कारणले नेपालका राजनीतिक परिवर्तनहरू भनेका विश्वमा भएका परिवर्तनहरूको पराकम्प मात्रै हो। नेपालमा राजनीतिक परिवर्तनै भएको छैन अहिलेसम्म। म त 7 सालदेखि 64 सालमा नेपालमा राजनीतिक परिवर्तनै भएको छैन भन्छु। त्यो केवल एउटा पराकम्प हो विश्वमा भएका उथलपुथल र परिवर्तनहरूको। र चाहिने अब ठुलो नेपालको राजनीतिक परिवर्तन त अब जब हुन्छ तब यहाँ चीन र अमेरिकाका मिसाइलहरू हाम्रो आकाश र जमिनमा चाहिने डुब्न थाल्छन्।
घुम्न थाल्छन्, त्यो बेलामा हुन्छ वास्तविक परिवर्तन।
अब त्यसपछिको चाहिने दृश्यले नेपालको वास्तविक परिवर्तन गराउँछ।
सर यो जुन वाम एकता वाम एकता भन्ने जुन बाँसुरी बज्न थाल्यो नि अहिले बढी क्या, त्यो भन्नु न यो के हो, यो वाम एकता हो कि खाम एकता हो कि के हो भन्दैन।
वाम एकता हो, तपाईँले भन्दा भन्दै भन्दा भन्दै बिर्सेँ, भन्दा भन्दा मैले तपाईँले भनेको कुरै शब्दै छोडेछु के।
हजुर,
वाम एकता होइन, अब वाम एकता कम्युनिस्ट एकता भन्ने बित्तिकै दुईटा किसिमको एकता हुन्छ। अब अहिले उहाँहरूको एकता भनेको छोटकरीमा भनौँ, नेपाललाई प्राण दिने एकता होइन, नेताहरूलाई त्राण दिने एकता हो। त्यसले नेपालको कम्युनिस्ट आन्दोलनमा, यहाँ चाहिँ भइरहेको चाहिँ समाजवादी आन्दोलनमा, त्यसपछि साम्राज्यवादीहरूको जो नेपालप्रतिको गिद्धे दृष्टिकोण छ त्यसबाट उहाँहरूको एकताले कुनै बल छुटकारा दिँदैन हो।
अहिले भनिएको, अहिले बजिरहेको बाँसुरीबाट
अहिले भनिएको एकता विशेष गरेर कमरेड प्रचण्ड र चाहिँ ओलीको एकता, उहाँहरूको एकताले उहाँहरूको पार्टी जीवन र उहाँहरूको व्यक्तिगत जीवनलाई केही त्राण चाहिँ दिन सक्छ। किनभने उहाँहरूले यो पार्लियामेन्ट्री सिस्टमबाट भन्दा बाहिरबाट सोच्नु भएकै छैन। राजनीतिक रूपले, दार्शनिक रूपले नेपालमा मदन भण्डारीको बहुदलीय जनवाद र नेकपा माओवादीले ल्याएको 21औं शताब्दीको जनवाद दुइटै फेल भइसक्यो, असफल भइसक्यो। अब उहाँहरूसित अर्को कार्यदिशा छैन, त्यो पुरानो कार्यदिशा असफल भइसकेको छ। त्यही दुईटा कार्यदिशाको आधारमा उहाँहरूले संसदीय व्यवस्थालाई प्रयोगमा आउनुभएको हो, त्यसमा उहाँ असफल भइसक्नु भएको छ। उहाँहरूसित अर्को कार्यदिशा छैन भनेपछि उहाँहरूको एकताले यही संसदीय चुनावमा जाने र 2-4 सिट बढाउने भन्दा बाहेक केही पनि गर्न सक्दैन। त्यसले नेपाली जनतालाई प्राण दिँदैन, उहाँहरूलाई केही त्राण चाहिँ दिन्छ। त्यस कारणले एकता नै गर्ने हो भने नेपालमा देशभक्तहरूको एकता, साम्राज्यवादी विरोधी शक्तिहरूको एकता, क्रान्तिकारीहरूको एकता, प्रगतिशील वामपन्थीहरूको एकता र त्यो एकता जनताको झुपडी झुपडीसम्मको एकता, त्यो एकताले नेपाललाई नयाँ ठाउँमा लान सक्छ। त्यस्तो खालको एकताको नेतृत्व गर्ने हियाउ उहाँहरूसँग छैन। हियाउ किन छैन भन्दा उहाँहरूसँग विचार छैन। उहाँहरूका पुराना विचारहरू असफल भइसकेका छन्, उहाँहरूसित नयाँ विचार छैन।
नयाँ पार्टी, नयाँ वर्ग सङ्घर्ष, नयाँ नेतृत्व गर्ने मन छ भन्दै थियो त प्रचण्ड अस्ति।
अब त्यो नयाँ नयाँ ठाउँमा डेरा सर्दैमा, नयाँ कोट लाउँदैमा, नयाँ घरमा बस्दैमा अनि नयाँ किसिमको पिरती गाँच्दैमा नयाँ भइँदैन।
के के भने अलि
विचार हुनु पर्यो। मैले भन्छु नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, माओवादी सम्पूर्ण पृष्ठभूमिका तपाईँहरूको पुरानो कार्यदिशा असफल भइसकेका छ, तपाईँहरूको पुरानो पार्टी, पुरानो सङ्गठन, पुराना चाहिने सबै चिजहरू असफल भइसकेका छन्, नेस्तनाबुद भइसकेका छन्। तपाईँहरूको नयाँ कार्यदिशा के हो ल्याउनुहोस्, त्यसपछि यो विषयमा हुन्छ कि हुँदैन बोल्न सकिएला। नयाँ कार्यदिशा नल्याउँदासम्म आफ्ना चाहिँ पुराना कार्यदिशाहरू असफल सिद्ध भए भनेर स्वयं आलोचित भएर त्यसलाई निर्मम समीक्षा नगर्दासम्म उहाँहरूबाट कुनै नौलो आश गर्न सक्न सकिँदैन।
आउँदैन, अलि अलि छटपटिएको जस्तो, अलि हताश जस्तो, अलि हतार जस्तो होइन।
त्यो त
मतलब हिजो त दिएकै हो त 74 सालमा, त्यो किन दुर्घटनामा गयो, अनि अहिले के हो यो
होइन, त्यो उहाँहरू धेरै चेपुवामा पर्नु भएको छ, उहाँहरू धेरै पिरोलोमा हुनुहुन्छ। एकातर्फ संसदीय सत्ताभित्र चाहिँ गरिराखेको चाहिँ हलिमुहाली चाहिँ टुटेको छ, अर्कोतर्फ हिजो चाहिने वैदेशिक शक्तिहरूले पनि ओहो तपाईँ हो यसो उसो भन्थे, त्यो पनि छैन। अर्को जनता कहाँ जाउँ, जनता कहाँ जाँदाखेरि पनि गाली मात्रै खाइन्छ। अर्को कुरो हरेकका पार्टीहरू चाहिँ भित्रै रूपले, आर्थिक रूपले, साङ्गठनिक रूपले क्षयीकरण हुँदै गएका छन्। त्यस कारणले उहाँहरूलाई धेरै पिरलो छ। त्यो पिरलोलाई टार्नलाई एकता भन्नुहुन्छ होइन। अब त्यो एकतालाई उहाँहरूले पार्लियामेन्ट्री सिस्टमभन्दा बाहिर ल्याउन सक्नु भएन। नेपालको यो चुनावबाट 2-4 सिट जितेर त्राण पाइन्छ भन्ने जस्तोमा चाहिने उहाँहरू चाहिँ भुल्नुभयो भने त्यो एकताले नेपाल र नेपाली जनतालाई फाइदा दिँदैन, समाजवादी आन्दोलनलाई फाइदा पनि दिँदैन, साम्राज्यवादलाई घुँडा टेकाउन पनि सकिँदैन।
भनेको अब सन्निकट स्थानीय तह र प्रदेश सभाको जुन निर्वाचन हुँदैछ नि यही वर्ष, अब आउँदो वर्षमा त्यसलाई उयो निर्वाचनलाई टार्गेट गरेर गर्ने भने त होला, नत्र त पतासा हुने स्थिति देखियो।
होइन, मैले भनिहालेँ नि त्यसमा होइन, त्यसमा उहाँहरूलाई केही प्रगति होला, नेपालले प्राण पाउँदैन, उहाँहरूले त्राण पाउनुहुन्छ त भनिसकेँ नि मैले।
भट्टाभट मान्छे समातिरहेको छ, अहिले त पक्राउ कतिखेर गर्ने हो भन्ने पनि त डर भयो होला। अब त विज्ञप्ति नै जारी गर्न सक्ने स्थिति पनि नहुने, सडकमा आउन सक्ने स्थिति नहुने।
अब यस्तो छ, त्यसमा त उहाँहरूले आफ्नो प्रतिरक्षा आफै गर्नु पर्यो नि। हिजो गरेका गल्तीकै आधारमा समातिया छ भने गल्ती गरेको हो कि होइन त्यसको प्रतिरक्षा गर्न सक्नु पर्यो, पर्यो कि परेन होइन? अब प्रतिशोधै लियो भन्ने कुरा पनि गर्छन् सरकारले। अब प्रतिशोध लिया जस्तो त देखिन्छ, किन भन्दा अदालतमा जाँदाखेरि ती प्रमाणहरू कमजोर छन्, यिनीहरूले एकैचोटि पक्राउ गर्छन्, त्यसलाई हिरासतमा राख्छन्, अदालतमा जाँदाखेरि हिरासतबाट छोड्ने आदेश आउँछ भनिसकेपछि यिनीहरूको के छ भने प्रमाणहरू कमजोर छन् र अर्को कुरा यसले प्रतिशोध पनि लिएको छ भन्ने छ। फेरि यसको अर्थ पुराना पार्टीका नेताले भ्रष्टाचारै गरे छैनन्, गल्ती नै गरे छैनन् भन्ने होइन। गल्ती गरे होलान्, भ्रष्टाचार गरेका छन्, गल्ती गरेका छन्, त्यसलाई चाहिने दरो प्रमाणसहित अनुसन्धान गरेर अदालतमा लिएर जानु पर्यो होइन। अब त्यो चाहिने म त यो कुरा के भन्छु भने एमालेका कोही मान्छे भ्रष्टाचारको कारणमा पक्राउ परे, काङ्ग्रेसका कोही परे, माओवादीका परे अथवा अरू कुनै पार्टीका परे भने तत्त जसका परे अथवा जो जो परे उनीहरूले आफ्नो प्रतिरक्षा गरून् न।
हो,
अदालत चाहिने अहिले पनि अदालत कसैले अब अघोषित कब्जा गरेको अदालत प्रभाव अथवा यताउति भन्ने कुरा अदालतमाथि प्रभावहरू चाहिने अहिलेको राजनीतिक शक्तिको रहे तापनि फेरि अदालत पूर्णै रूपले जलेर ध्वस्तै भएर खरानी भइसकेको त छैन नि, त्यहाँभित्र पनि सत्यताको केही बिउ त बाँकी होला।
त्यसो बाँकी दिनहरू त्यति सहज रूपमा जाने देख्नुहुन्न तपाईँ नेपालको समग्र राजनीति नै?
हामी एउटा ठुलो डिस्ट्रक्सन र ठुलो चाहिने एउटा क्रिएसनको चाहिने बिचमा छौँ, जे पनि
जे पनि हुनसक्छ भनेको विनाश मात्र होइन, नयाँ सृजनाको पनि उत्तिकै सम्भावना छ, सकिने खरानी हुने सम्भावना पनि उति नै छ।
छ। हामी महाविनाश र एउटा महान संरचना चाहिने सृष्टिको चाहिने हामी बिचमा छौँ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, thank you so much, धन्यवाद।